IT शिक्षकज्यूहरू र शिक्षा विकास योजनाका सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय, मैले अत्यन्तै मान सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्व महानुभावहरू, सर्वप्रथम यस्तो महान कार्यमा, महान कार्यक्रममा हामीलाई समय दिनुहुने प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीज्यू लगायत सम्पूर्ण पालिका प्रमुख, उपप्रमुखज्यूहरू एवं सम्पूर्ण अतिथि उपस्थित महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि, शिक्षा विकास योजना गुल्मीको तर्फदेखि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई अवगत नै छ, हाम्रो जिल्लामा माननीय मन्त्री प्रदीप कुमार ज्ञवाली मन्त्री भइसकेपछि विकासका थुप्रै आयामहरू अगाडि बढिरहेका छन्। ती सबै आयामहरूलाई हामीले अहिले यहाँ व्याख्या गरेर भ्याइँदैन। ती अत्यन्तै उल्लेख्य छन्, सम्माननीय छन् र त्यसको साथसाथै देशको, समाजको विकासको मेरुदण्ड शिक्षालाई सँगसँगै अगाडि लैजानुपर्छ अथवा अगाडि बढाउनुपर्छ र शिक्षाको विकास नभइकन अरूको विकास हुँदैन भन्ने महान चिन्तनका साथ माननीय मन्त्रीज्यूले यस जिल्लामा, यस जिल्लाको शिक्षाको विकासलाई अगाडि बढाउनका लागि, यस जिल्लाको शिक्षाको गुणस्तरलाई थप बढोत्तरी गर्नका लागि एउटा ठुलो इनिसिएसन लिनुभएको कुरा हामीमा सर्वविदितै छ। यही सिलसिलामा 2075 साल, मलाई याद भएसम्म 2075 साल फाल्गुन 23 गते बलेटक्सारमा एउटा बौद्धिक सम्मेलन भयो, अन्तर्क्रिया भयो र त्यहाँ उहाँले एउटा उद्घोष गर्नुभयो र यो गुल्मी जिल्लाको शिक्षा आफै पनि गुणस्तरीय छ। गुल्मी जिल्लाबाट पास आउट हुने विद्यार्थीहरू लोकसेवा लगायतका विभिन्न परीक्षाहरूमा देश, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा एउटा स्थानमा अब्बल साबित भइसकेको कुरा छ। तथापि यसलाई अझै अगाडि बढाउनु पर्छ, यसलाई अझै विकास गर्नुपर्छ, यसको गुणस्तरलाई थप प्रवर्धन गर्नुपर्छ भन्ने महान उद्देश्यका साथ फागुन 23 गते 2075 सालमा माननीय मन्त्रीजीकै समुपस्थितिमा एउटा बृहत छलफल भयो र जिल्लाको सर्वाङ्गीण शिक्षालाई कसरी अगाडि बढाउने भन्ने हिसाबले एउटा समिति पनि गठन भयो र त्यसपछि हामीले छत्रकोट गाउँपालिकामा 2076 जेठ 30 गते एउटा बैठक बस्यौँ र बैठक बसिसकेपछि हामीले थुप्रै कार्यक्रमहरू अगाडि बढायौँ र त्यसको नामाकरण शिक्षा विकास योजना गुल्मी पनि नामाकरण गऱ्यौँ र यो सेन्टरमा काठमाडौँमा ब्रेन गेन सेन्टर र इन्टरनेसनल लेभलमा ब्रेन गेन इनिसिएटिभ र जिल्ला स्तरमा शिक्षा विकास योजनाको रूपमा कार्यान्वयनमा छ र यसले विभिन्न चरणमा काम गरिरहेको यहाँहरू सबैलाई अवगत छ। र त्यसपछि जिल्लाको शिक्षाको विकास गर्न सबैभन्दा अगाडि शिक्षक नै अगाडि सर्नुपर्छ। शिक्षक नै तिनीहरू यो शिक्षाको खम्बा हो र शिक्षालाई नै, शिक्षकहरूलाई नै निखार्नुपर्छ, तिखार्नुपर्छ, उहाँहरूको पेसागत विकास गर्नुपर्छ, क्षमता विकास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले जिल्लामै विज्ञहरू बोलाएर तालिमहरू सञ्चालन गऱ्यौँ र यही सिलसिलामा professor Anil Giri, professor Keshav Bhattarai, professor Satish Devkota, RC Khanal जस्ता विज्ञहरू जिल्लामै आइकन विभिन्न पालिका स्तरीय रूपमा शिक्षकहरू जम्मा गरेर तालिमहरू भए। यहाँहरू यस कुरामा जानकार नै हुनुहुन्छ। यसरी तालिमहरू गर्ने सिलसिलामा विद्यालयको नेतृत्व सम्हालेको प्रधानाध्यापकहरूलाई पनि थप नेतृत्व विकास र क्षमता विकासको तालिम प्रदान गर्नुपर्छ भनेर काठमाडौँमा फागुन 9-10 गते एउटा बृहत तालिम देशकै अब्बल नेतृत्वमा रहनुभएका विज्ञहरूद्वारा एउटा तालिम सम्पन्न भयो। त्यसबाट पनि यस भेगका अथवा यस जिल्लाका धेरै प्रधानाध्यापकहरू र धेरै विद्यालयहरू लाभान्वित भएको कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु। त्यसपछि चैत्र महिनादेखि विश्वमा एउटा कोभिड-19 विश्व नै आक्रान्त भयो, देश लकडाउनमा प्रवेश गर्यो र हाम्रा विद्यालयहरू बन्द भए, हाम्रा शैक्षिक पठन पाठनका कुराहरू बन्द भए। तथापि शिक्षकहरू सुत्नु हुँदैन, शिक्षकहरू अगाडि बढिरहनुपर्छ। शिक्षकले विद्यालय नखुले पनि आफूलाई निखार ल्याउनुपर्छ, आफूलाई अपडेट गरिरहनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै हामीले भर्चुअल ट्रेनिङको सुरुवात गऱ्यौँ र भर्चुअल ट्रेनिङमा अहिलेसम्म डाक्टर श्याम शर्मा, डाक्टर ईश्वरी पाण्डे, डाक्टर जेले इङ्ग्लिस विषय, अङ्ग्रेजी विषयमा धेरै सेसनहरू चलाइसक्नु भएको छ र त्यस्तै प्रोफेसर डाक्टर रमेश भट्टराईले नेपालीका सेसनहरू मलाई याद भएसम्म 4वटा सेसन चलाइसक्नु भएको छ। माधव दाहालले सोसल स्टडिजको तालिम सञ्चालन गरिसक्नु भएको छ। अब शिक्षा विकास योजना गुल्मीले छिट्टै विज्ञान, गणित र कम्प्युटरको तालिम अगाडि बढाउँदैछ। यसरी अहिलेको विश्व एउटा सूचना र प्रविधि, विज्ञान र प्रविधिको हिसाबले एउटा ग्लोबल भिलेजको रूपमा रूपान्तरित भएको छ। अहिले हामी विभिन्न ठाउँमा छरिएका मान्छेहरू एउटै कोठामा सम्मेलनमा छौँ। यति ठुलो सम्मेलन, सयौँ मानिसहरू हामी यसरी गर्न सफल भइरहेका छौँ। यो सबै डिजिटलको then हो। हामी डिजिटल युगमा छौँ र हामी 21औँ शताब्दीका नागरिकहरूलाई डिजिटल लिट्रेसी अनिवार्य हुनुपर्छ। 21औँ शताब्दीका नागरिकहरूलाई डिजिटल लिट्रेसी भएन भने ऊ निरक्षर सरह हो भन्ने हिसाबले गुल्मीलाई नै एउटा डिजिटल गुल्मी बनाउने अभियानमा जुन माननीय मन्त्रीज्यूको इनिसिएसन छ, यो अत्यन्तै सराहनीय छ। हामी गुल्मीवासीहरू उहाँप्रति अत्यन्तै आभारी छौँ। हामीले उहाँबाट जुन उहाँको इनिसिएसनमा यो कार्यक्रम ल्याएका छौँ, गुल्मीवासीहरूले एउटा गर्व गर्न लायक काम भएको छ भन्ने हामीले बुझेका छौँ, हाम्रो बुझाइ छ। यसरी संसारलाई जोड्ने, संसारलाई आफ्नै कोठाबाट हेर्ने र संसारबाट हाम्रा कक्षा कोठाहरू, हाम्रा विद्यालयहरू र हाम्रा शिक्षकहरू, हाम्रा विद्यार्थीहरू एक अर्कामा अन्तर्क्रिया गर्ने जुन पद्धति हो अहिले विश्वले अगालेको, त्यो कुरालाई हामीले अगाडि बढाउनु पर्छ। र अझै यसको महत्त्व त अहिले पेन्डेमिक सिचुएसनले गर्दा अझ बढेको छ। कोभिड-19ले यो भर्चुअल वर्ल्डको, डिजिटल वर्ल्डको जुन महत्त्व हो अझै बढेको छ। यसलाई अगाडि बढाउनु पर्छ भन्ने माननीय मन्त्रीज्यूको सोच अनुसार अहिले हाम्रो जिल्ला एउटा डिजिटल जिल्लाको रूपमा प्रवेश गर्दैछ। आज माननीय मन्त्रीज्यूबाट यसको शुभारम्भ गर्नुहुँदैछ र यस क्रममा हाम्रा जिल्लाका 58वटा विद्यालयहरूमा वेबसाइट जडान गरिसकिएको। अब माननीय मन्त्रीज्यूले भनेअनुसार प्रत्येक शिक्षकको हातमा एक ल्यापटप र डिजिटल लिट्रेसी ट्रेनिङ सबै शिक्षकहरूलाई अनि हरेक स्कुलमा, हरेक विद्यालयमा डिजिटल लाइब्रेरी र कम्प्युटर ल्याब जुन स्थापना गर्ने माननीय मन्त्रीज्यूको जुन योजना छ, यो पनि अत्यन्तै सराहनीय छ। हामी सबैले गर्व गर्न लायक कुरा छ। आज यही कुराको शुभारम्भ माननीय मन्त्रीज्यूबाट हुँदैछ र यसको साथसाथै हाम्रो हरेक विद्यालयको एक एकवटा पार्टनर स्कुल हुनेछ र पार्टनर स्कुलबाट हामी अन्तर्क्रिया गर्नेछौँ र हामीले ती पार्टनर स्कुलहरू फिनल्यान्ड, युके, युएसए, अस्ट्रेलिया जस्ता स्कुलहरू, ती देशका स्कुलहरूका अभ्यासहरू हामीले यहीँबाट सिक्नेछौँ र हाम्रा कुराहरू सेयर गर्नेछौँ र यसबाट पनि हाम्रा विद्यालयहरू प्रमोट हुनेछन्, अगाडि बढ्नेछन् भन्ने पनि यो अभियानले, यो शिक्षा विकास योजना गुल्मीले अगाडि राखेको योजना हो। यी बारेमा पछाडि हाम्रो मधुकृष्ण पन्तज्यू जुन काठमाडौँ बसेर यो कार्यक्रमलाई अत्यन्तै सक्रियताका साथ गुल्मी एजुकेसनको बारेमा अहोरात्र खट्नु भएको छ, उहाँलाई पनि हामीले हार्दिक आभार व्यक्त गर्दछौँ। गुल्मीवासीको तर्फदेखि, हामी शिक्षकहरूको तर्फदेखि उहाँले पनि पछि बोल्ने कार्यक्रममा केही कुराहरू थप फर्दर प्लानहरू, भविष्यका योजनाहरू सुनाउनु हुनेछ र यी कुराहरू अहिलेसम्म भएका कुराहरूबाट यहाँ हामी शिक्षकहरू उत्साहित छौँ। यी कुराहरू बाहेक अझै विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, यो शिक्षकलाई प्रदान गरिने ल्यापटपहरू हाम्रा विद्यालयका काख काखमा पनि आउने कुरामा पनि मन्त्रीजीको पक्कै पनि ध्यान पुग्नेछ भन्ने कुरा पनि मैले यहाँ मन्त्रीजीलाई निवेदन गर्न चाहन्छु र मैले लामो कुरा गर्न चाहिनँ। यो कार्यक्रममा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय छुट्याएर हामीलाई हाम्रो साथमा मन्त्रीजी हुनुहुन्छ, माननीय मन्त्रीज्यू, उहाँ लगायत सम्पूर्ण महानुभावहरू, हाम्रो नगरका नगर प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, शिक्षा अधिकृतज्यूहरू, जिल्ला शिक्षा विकास समन्वय इकाइका प्रमुखज्यू, प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा पुनः हार्दिक स्वागत गर्दै मैले आफ्ना केही कुराहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
रोहित सर, रोहित सर हजुरको म्युट छ।
रोहित सरको म्युट
अनम्युट गर्नु होला।
हामी डिजिटल गुल्मी अभियानमा लागिरहेका छौँ। शिक्षा योजना विकास गुल्मी पनि त्यसैमा चाहिँ लागिरहेको छ। मन्त्रीज्यूको चाहिँ यसमा अमूल्य योगदान रहेको छ र मैले यो आसन ग्रहण गर्ने क्रममा चाहिँ थोरै नाम छुटाएको छु, माफ गर्नुहोला। हाम्रो मन्त्रीज्यूका स्वकीय सचिव श्री जङ्ग नेपालीजी हामीसँग हुनुहुन्छ, उहाँलाई मैले अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
पनि हुनुहुन्छ है
अमूल्य योगदान दिन खट्नुहुने मधुकर पाण्डे सरलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धेरै साथीहरू, हाम्रो शिक्षक साथीहरू, समितिका पदाधिकारीहरू, बिनी सरहरू हाम्रो सामु चाहिँ उपस्थित हुन्छ, उहाँहरूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै मैले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। वास्तवमा आजको यो कार्यक्रम हामीले अन्तर्क्रियात्मक रूपमा आफ्ना कुराहरू राख्नेछौँ र मन्त्रीज्यूले आफ्नो यो डिजिटल गुल्मीको सुरुवात सँगसँगै आफ्ना भनाइहरू चाहिँ राख्नुहुने कार्यक्रम हामीले तय गरेका छौँ। जसअनुसार मैले अहिलेसम्म भएका कुराहरू र हुनुपर्ने कुराहरूमा आफ्नो थोरै छोटो समय आफ्नो मन्तव्य राखिदिनु हुनको लागि मैले जनजागृति माघी हुँगा एवं हाम्रो यस शिक्षा विकास योजना गुल्मीकी सदस्य श्री कमला भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोहित सर, कार्यक्रम सञ्चालक। डिजिटल गुल्मी समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू,
म्याम हजुरको माइक्रोफोन चाहिँ म्युट। म्याम हजुरले भयो म्याम।
हजुर यस डिजिटल गुल्मी शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यू, सातवटै स्थानीय तहका प्रमुखज्यूहरू, अध्यक्ष तथा प्रमुखज्यूहरू, त्यस्तै गरी शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यू, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विद्यालय निरीक्षकज्यूहरू, शिक्षा विकास योजनाका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत यस कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरिएका सम्पूर्ण अतिथिगणहरू, IT शिक्षकज्यूहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण शिक्षक मित्रज्यूहरू, यो शिक्षा विकास योजना गुल्मीको शुभारम्भ 2000।
साल फाल्गुन 23 गते गुल्मी क्षेत्र नम्बर 1 मा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने परियोजनार्थ माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूको पहलमा हामी क्षेत्र नम्बर 1 मा रहेका स्थानीय तहका प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सामाजिक समितिका संयोजकज्यूहरू, स्थानीय तहका शिक्षा अधिकृतज्यूहरू, साथै +2 चलेका विद्यालयका प्रहरूको संयुक्त अन्तर्क्रिया कार्यक्रम भएको थियो। र जुन अन्तर्क्रिया कार्यक्रमले शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने अभियन्ताहरूको समूहको बैठकले एउटा शिक्षालाई अगाडि बढाउनको लागि एउटा समिति गठन गरिएको थियो, जुन समिति 7वटै स्थानीय तहलाई समेटिएर 11 सदस्यीय समिति गठन भएको थियो। र तत्पश्चात 2076 साल 2 महिना 30 गते हाम्रो छत्रकोट गाउँपालिकामा मधुकृष्ण पन्थज्यूको अध्यक्षतामा हामी बैठक बसेका थियौँ, जुन बैठकले यस अहिलेको शिक्षा विकास योजना गुल्मी भनेर नामाकरण गरिएको थियो। त्यति बेला विधान तयार गर्ने र यसलाई दर्ता गर्ने भनेर हामी पहिलो बैठक बसेका थियौँ। र तत्पश्चात युनिभर्सिटी अफ सेन्ट्रल मिजुरीका युएसएका प्रोफेसर डाक्टर अनिल गिरीलाई हामी सहजीकरण गरेर 7वटै स्थानीय तहमा प्रहरूको क्षमता अभिवृद्धि सम्बन्धी शैक्षिक अन्तर्क्रिया गर्नको लागि कार्यक्रम सञ्चालन गरिएको थियो। र त्यसै गरी हामी अर्को बैठक चाहिँ 2076 साल 6 महिना 25 गते बसेका थियौँ र सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको थियो। विविध कारणले गर्दाखेरि हामी त्यो कार्यक्रमलाई अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसै गरी 2076 साल 9 महिना 21 गते हामी यो तालिम सञ्चालन गर्ने भनेर जुन बैठक बसेका थियौँ, यो शिक्षा विकास योजनाको बैठकले हामी विभिन्न 7वटा स्थानीय तहहरूमा प्रत्येक स्थानीय तहमा माविमा अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिकका तालिमहरू हामी सञ्चालन गरेका थियौँ। त्यस्तै गरेर भर्चुअल क्लासहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका थियौँ। त्यसै गरी यो मन्त्रीज्यूकै पहलमा सार्वजनिक विद्यालयको सुधारीकरणमा प्रहरूको भूमिका विषयमा 2076 साल 11 महिना 9 र 10 गते काठमाडौँमा तालिम भएको थियो, जुन तालिममा प्रमुख अतिथिको रूपमा माननीय परराष्ट्र मन्त्री नै रहनु भएको थियो। त्यहाँ धेरै विज्ञहरूले हामीलाई धेरै कुराहरू सिकाउनु भएको थियो। डाक्टर सन्दुक राई हुनुहुन्थ्यो, भगवान कोइराला हुनुहुन्थ्यो। त्यस्तै गरेर 19 घन्टा लोड सेडिङ कम गर्ने कुलमान घिसिङ हुनुहुन्थ्यो, डाक्टर रोहित हुनुहुन्थ्यो, माइकल मसी रहनु भएको थियो। र प्रहरूको जुन तालिममा विज्ञहरूद्वारा हामी धेरै कुराहरू सिक्ने अवसर पाएका थियौँ। अप्ठ्यारो परिस्थितिमा कहिले पनि निर्णयहरू फिर्ता लिनु हुँदैन। त्यसै गरी कानुनमा हामी कहिले पनि चुक्नु हुँदैन, आफूले जानेको काम गर्नुपर्छ, ठुला कुरा गर्नु हुँदैन। र जुन नेतृत्व पङ्क्तिमा रहिसकेपछि पारदर्शिता हुनुपर्छ, गुनासो पेटिकामा परेका गुनासाहरूलाई लेखेर टाँस्नु काम गर्नुपर्छ जस्ता धेरै कुराहरू त्यो तालिमले हामीले प्राप्त गर्न सकेका थियौँ। र यी शिक्षा विकास योजनाले विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि जस्तै देश विदेशका युनिभर्सिटीहरूसँग साझेदारी कायम गरेर हामीले हाम्रा विद्यालयमा रहेका शिक्षक साथीहरूसँग अन्तर्क्रिया गर्ने वातावरण पनि यही कार्यक्रमबाट सिर्जना भइरहेको छ। र आगामी दिनहरूमा पनि शिक्षाको गुणस्तर वृद्धि गर्ने खालका कार्यक्रमहरू यो शिक्षा विकास योजनाले पक्कै पनि सञ्चालन गर्नेछ। र हामी 58वटा माविहरूमा हाम्रा परराष्ट्र मन्त्रीज्यूकै पहलमा वेबसाइट जडान भइसकेको छ, त्यसको आज समुद्घाटन हामी हुनेछ केही समयपछि। र आगामी भावी कार्यक्रममा यो गुल्मी जिल्लालाई डिजिटल गुल्मी बनाउने जुन अपेक्षा लिएर यो कार्यक्रम अगाडि बढिरहेको छ।
उहाँकै यो कार्यक्रम आगामी दिनमा पनि उहाँहरूले अझै राम्रा कार्यक्रमहरू गुल्मी क्षेत्र नम्बर 1 लाई एउटा नमुना, देशकै नमुनाको रूपमा लैजानको लागि धेरै पहल गर्नुहुनेछ भनेर हामी आशावादी रहेका छौँ। र अहिले हाम्रो यो कोरोना भाइरसको कारणले गर्दा चैत्र 11 गतेदेखि हाम्रा विद्यालयहरू पनि बन्द रहेका छन् र यो हामी भर्चुअल क्लास मार्फत शिक्षकहरूलाई पनि विभिन्न तालिमहरू सञ्चालन गर्ने कार्य यो शिक्षा विकास योजनाले गर्दै आइरहेको छ। र आगामी दिनमा कसरी यो शिक्षालाई अगाडि बढाउने, अहिले मन्त्रीज्यूबाट पनि यी कुराहरू पक्कै पनि हुनेछन्। र यो कोभिड-19 को कारणले गर्दा हाम्रा विद्यालयहरू बन्द रहने अवस्थाहरू रहेको छ र विद्यार्थी भाइ बहिनीहरू घरमा नै बसेर त्यत्तिकै पढाइलाई ध्यान दिइरहन सकिरहेका छैनन्। यसलाई कसरी अगाडि बढाउन सकिन्छ, जस्तै रेडियो कार्यक्रम, टेलिभिजनका कार्यक्रमहरू त हामी सुनि नै रहेका छन् विद्यार्थीहरूलाई। तथापि ग्रामीण इलाकामा रहेका विद्यार्थी भाइ बहिनीहरू नेटको पहुँचमा रहन सकिरहेका छैनन्, जसबाट हामी अनलाइन क्लासहरू पनि सञ्चालन गर्न सकिरहेका छैनौँ। र यो महामारीको कारणले आगामी दिनमा पढाइलाई कसरी अगाडि बढाउने, यो मन्त्रीज्यूबाट पनि केही कुराहरू हामी सुन्नेछौँ। र हामीले थ्योरीगत रूपमा धेरै विद्यार्थीहरूलाई पढायौँ। अब शिक्षा सँगसँगै प्रोडक्टिभिटीमा ध्यान दिन सक्यौँ भने, नयाँ नयाँ कार्यक्रम ल्याउन सक्यौँ भने क्षेत्र नम्बर 1 देशकै नमुना विद्यालयको रूपमा अर्थात् हाम्रा विद्यालयहरू नमुनाको रूपमा लैजान हामी पहल गर्न सक्नेछौँ। पढाइ सँगसँगै यसलाई पुष्प खेतीबाट हामी सुरुवात गर्न सक्यौँ भने विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई पुष्प खेती गर्न सिकायौँ भने आम्दानी हुन्छ, भविष्यमा वैदेशिक रोजगारमा जानु पर्दैन। कोरोनाको कारणले बेरोजगारी बढेको छ, वैदेशिक रोजगारबाट फर्कँदा बित्तिकै बेरोजगारी बढ्छ। स्कुलमा सेम्पल गर्न सिकाउने अनि घर घरमा हामी उत्पादन बढाउन सक्यौँ भने बेरोजगारीलाई पनि केही मात्रामा नियन्त्रण गर्न सक्छौँ। त्यस्तै गरी मौरी पालन गर्न सिकायौँ भने त्यसबाट पनि आम्दानी बढ्छ, सुन्दरता हुन्छ, भिर पाखाहरू खाली जाँदैनन्। त्यसै गरी खेलकुदका हरेक विद्यालयहरूमा खेलकुद कार्यक्रम, फुटबल र क्रिकेट प्रतियोगिता सञ्चालन गरेर प्रत्येक विद्यालयले एक एकजना खेलाडी उत्पादन गर्न सक्यौँ भने पनि अन्तर्राष्ट्रिय क्षेत्रमा ती विद्यार्थीहरूले अगाडि बढ्न सक्छन्। र त्यसै गरी विद्यार्थीहरूले म्याथ र साइन्स नबुझ्न सक्छन्, भविष्यमा जीवन जिउन पुग्ने शिक्षा विद्यालयमै दिन सकियो भने यसबाट पनि हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरू लगायत बेरोजगारी समस्यालाई केही हदसम्म हल गर्न सकिन्छ भने विद्यार्थीहरूलाई इङ्ग्लिस र विज्ञानमा बाल कक्षा, बाल विज्ञान केही जस्तै उदाहरणको लागि टेलिफोनको आविष्कार कसरी भयो भनेर अन्वेषण गर्न लगाउने, खाली डब्बाको बिर्कोमा काँटीले खाल्टो पार्ने अनि छिराउने र गाँठो पार्ने, घरको एक कुना र अर्को कुनामा ती विद्यार्थीहरूलाई अर्थात् कक्षा कोठाको कुना कुनामा राखेर एकजनाले बोलेको अर्कोले सुन्न लगाउने अनि टेलिफोनको आविष्कार अन्वेषण यसरी भएको रहेछ भनेर नयाँ नयाँ कुराहरू अन्वेषण गर्न लगायौँ भने पनि विद्यार्थी भाइ बहिनीहरूले जीवन उपयोगी शिक्षा हासिल गर्न सक्छन्। र यो शिक्षा विकास योजनाले आगामी भावी कार्यक्रमहरूमा यस्ता नयाँ नयाँ कार्यक्रमहरू ल्याएर अगाडि बढ्न सकियो भने हाम्रो गुल्मी क्षेत्र नम्बर 1 पक्कै पनि देशको नमुनाको रूपमा अगाडि बढ्न सक्छ। त्यसै गरी हाम्रा यो शिक्षा विकास योजनालाई सहयोग गर्नुहुने जस्तै परराष्ट्र मन्त्रीका स्वकीय सचिव जङ्ग नेपालीजी, त्यस्तै गरी मेगा कलेजका प्रोफेसर मधुकर पाण्डेज्यूको अथक प्रयासबाट यो कार्यक्रम यहाँसम्म ल्याउन जुन योगदान गर्नुभएको छ, परराष्ट्र मन्त्रीज्यूले गुल्मीलाई एउटा डिजिटल गुल्मी बनाउने अभियानमा लाग्नु भएको छ। यो अभियान सफल होस्, पूर्ण शुभकामना दिन चाहन्छु र मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। आगामी कार्यक्रमहरूमा पनि यो गुल्मी जिल्लालाई नमुनाकै रूपमा अगाडि बढाउने अपेक्षा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कमला, हामी सबलाई अत्यन्तै व्यवस्थित रूपबाट छोटो समयमा सञ्चालन गर्नुपर्नेछ र सबै आदरणीय वक्ताज्यूहरूलाई सम्बोधन नगरिकन आफूलाई मनमा लागेका फ्याक्ट कुराहरू राखिदिन म विनम्र अनुरोध गर्दछौँ।
हजुर
हामीसँग समयको पाबन्दी छ। यही कुरा मध्यनजर राख्दै मैले थोरै मधुकर सरलाई यहाँ साथीहरूले हामी आउन सकिएन, 100 जनाभन्दा बढी भएर हो कि के भएर भन्ने गरिरहनु भएको छ, त्यसलाई कसरी जोइन्ट गर्न सकिन्छ त्यसको व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी फेसबुक लाइभ
यसपछि आफ्नो भनाइ अत्यन्तै छोटो, नदोहोऱ्याइकन, सम्बोधन नगरिकन राखिदिनु हुन मैले ज्ञानोदय माध्यमिक विद्यालय मजुवा अथवा छत्रकोटका प्रधानाध्यापक श्री लक्ष्मी भण्डारीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोहित सर। ज्ञानोदय माध्यमिक विद्यालय चन्द्रकोट छत्र होइन, चन्द्रकोट माध्यमिक गापाको।
लक्ष्मी सर
हजुर, सुन्या छैन?
सुन्या छ सर, सुन्या छ, हुन्छ सर। हजुर,
धन्यवाद रोहित सर। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, म सर्वप्रथम धन्यवाद गर्न चाहन्छु। म लामो कुरा नराखिकन छोटो रूपमा, व्यक्तिगत रूपमा मात्रै म केही कुरा सेयर गर्न चाहन्छु। यो पछिल्लो समयमा सामुदायिक विद्यालयहरूप्रतिको जुन वितृष्णा, अभिभावकहरूप्रतिको वितृष्णा भइराखेको अवस्थामा माननीय प्रदीप गेवालीको पहलमा सामुदायिक विद्यालयहरूको स्तर उन्नति नगरेसम्म हामी शिक्षाकोमा जति लगाए पनि प्रतिफल प्राप्त गर्न सक्दैनौँ भन्ने विशेषका साथ आफ्नो निर्वाचन क्षेत्र गुल्मीलाई विशेष आफ्नो क्षेत्रलाई रोजेर जुन शिक्षा विकास योजना गुल्मीको एउटा फोरम तयार गर्दै यो एउटा विभिन्न खालका शैक्षिक योजनाहरू मार्फत गुल्मीको शैक्षिक योजनालाई अगाडि बढाउने जुन पहल गरेको छ, उहाँलाई म विद्यालयको तर्फबाट, सम्पूर्ण प्रधानाध्यापकहरूको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुराको सुरुवात भएको म आफूले अनुभूति पनि गरेको छु। कुनै पनि कामको लागि अगाडिपट्टि बढ्नको लागि शिक्षक आफै लाग्नुपर्छ। शिक्षक नलागेसम्म अरूले पृष्ठपोषण गरेर मात्र केही हुँदैन भन्ने कुराको आत्मसात गर्नको लागि विभिन्न खालका ट्रेनिङहरू आयोजना गरियो। यो अगाडिपट्टिका वक्ताहरूले बस्नु भएको छ, म त्यसलाई केही कुरा जोडिनँ। त्यस हामीलाई धेरै इम्पावर गरेको मलाई अनुभूति भएको छ। म आफै पनि गुल्मीको एउटा नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक भएको हैसियतले विभिन्न फोरमहरूमा उपस्थित हुने अवसर पाएको छु र पछिल्लो समयमा जुन फागुनमा काठमाडौँमा भएको एउटा जुन चाहिँ क्लास थियो प्रधानाध्यापकहरूको, त्यस क्लास जस्तो बेनिफिसियल मैले अरू कुनै पनि ट्रेनिङमा प्राप्त नगरेको मलाई अनुभूति भएको छ। किनभने हामी त्यसबाट धेरै इम्पावर आफै चाहिँ केही गर्नुपर्छ भन्ने खालको चाहिँ सब व्यक्तिहरूका अनुभवहरूबाट हामी चाहिँ थियौँ। यस्ता खालका कार्यक्रमहरू आगामी दिनमा चाहिँ मेरो तर्फबाट र सम्पूर्ण प्रधानाध्यापकज्यूहरूको तर्फबाट यो अपेक्षा राख्न चाहन्छु। सँगसँगै लगत्तै पछि जुन चाहिँ हाम्रो कोरोनाको पेन्डामिक अवस्था सुरुवात भयो, हामी चाहिँ लगभग एक महिनासम्म के गर्ने गर्ने त्यसै रह्यौँ। मैले मेरो विद्यालयको केही कुराहरू सेयर खोजेँ यसै बिचमा र फागुन के अरे चैत गयो अनि वैशाखको पनि लगभग लगभग त्यसै गइसकेपछि हामी केही गर्नुपर्छ भन्ने योजनाका साथ अब हामी टिचरहरूलाई त्यसै सुसुप्त रूपमा नरहौँ, कम्तीमा पनि ट्रेनिङका कार्यक्रम अगाडिपट्टि पाउँ। अब विभिन्न खालको कुरा गरिसकेपछि हामी एमएस टिम मार्फत चाहिँ सम्पूर्ण विद्यार्थी एवं शिक्षकहरूको आइडी निर्माण गर्ने गऱ्यौँ। सर उहाँ मधुजीले सपोर्ट गर्नुभयो, त्योलाई हामी चाहिँ thanks भन्न चाहन्छौँ। त्यसपछि तुरुन्तै हामी असार 4 देखि विद्यार्थीको लागि 6 देखि 10 क्लासका विद्यार्थीहरूको अनलाइन भर्चुअल क्लास चाहिँ सुरुवात गरेका छौँ। एमएस मार्फत लगभग 40% विद्यार्थीहरूको सहभागिता त्यो प्राथमिक चरणमा। त्यसपछि हामी 4 कक्षा र 12 क्लास 11 नसकेको अवस्थामा 11 भने पनि 12 भने पनि एउटा क्लासलाई हामी चाहिँ सञ्चालन गऱ्यौँ। र अहिले पछिल्लो समयमा केही विद्यार्थीहरूको सङ्ख्या घट्दो छ, लगभग 30% भन्दा माथि विद्यार्थीहरू अनलाइन क्लासमा सहभागी छ। हामी चाहिँ यो पछिल्लो अवस्थामा फेरि प्रशासनिक रूपमा र विद्यालय व्यवस्थापन समितिको अगुवाईमा टोल टोलमा गएर फेरि गार्जियनहरूलाई कन्भिन्स गर्दै उहाँहरूलाई किन गर्न सक्ने अवस्था छ के छ भनेर अगाडिपट्टि बढ्दा धेरै विद्यार्थीको लगभग 60 भन्दा माथि विद्यार्थीहरू सहभागी हुने अवस्था छ अनलाइनमा यो एमएस टिम मार्फतको। र सहभागी नहुने विद्यार्थीहरूको लागि हामी म्यासेन्जर ग्रुपहरू गर्दैका छौँ केजी क्लासदेखि नै, र त्यसमा पनि सहभागी मेसेन्जर ग्रुपमा पनि सहभागी नहुने विद्यार्थीहरूको लागि फेरि हामी फोन मार्फत हप्तामा एकचोटि चाहिँ अभिभावकसँग डाइरेक्ट गर्ने तरिकाबाट पनि हामी चाहिँ अगाडिपट्टि बढेका छौँ। यो खालको अवस्था हामी चाहिँ पछिल्लो समयमा हाम्रो विद्यालयको तर्फबाट सञ्चालन गरिएको छ। यो गरेको बेनिफिसियल, यो गर्दा बेनिफिट भएको अवस्था मैले गरेको छु। सँगसँगै विभिन्न खालका यस शिक्षा विकास योजनाले जुन चाहिँ विभिन्न खालका भर्चुअल क्लास मार्फत विशेष गरेर यो विषयगत रूपमा धेरै कुराहरूलाई अगाडि बढाएको छ र अहिले पछिल्लो समय यो इन्टिग्रेटेड करिकुलम र थिम बेस भएर इन्टिग्रेटेड करिकुलमको बारेमा धेरै कन्सेप्ट डेभलप भएको छ र अहिले पछिल्लो समय म व्यक्तिगत रूपमा यो पोजिटिभ भाषण ग्रुपले सञ्चालन गरेको क्लासहरूमा सहभागी भएको अवस्था देख्दा हामी शिक्षकहरू करिकुलमभित्र कम छिरेको र थिमभित्र गएर हामी चाहिँ क्लास चलायौँ भने धेरै कुरा बेनिफिट हुन सक्ने खालको अवस्था देखेको हुनाले त्यो खालको ट्रेन पनि थप सञ्चालन गर्ने र शिक्षकहरूलाई विशेष गरेर एउटा चाहिँ अभियान भएको छ मावि शिक्षकहरूलाई प्रत्येक एक ल्यापटपको जुन अवधारणा छ त्यसलाई सँगसँगै उप क्लासमा मात्रै चाहिँ बेस भइरहँदा क्लासको शिक्षकहरूको चाहिँ एउटा एक तरिकाले अलिक डोमिनेन्ट अनुभूति गर्न सक्ने भएको हुनाले उहाँहरूलाई एउटा केही न केही तरिकाले सम्बोधन गर्ने कार्यक्रम पनि सँगै सञ्चालन गरिदिएमा आभारी हुने थियौँ भन्ने अपेक्षा नै यो कार्यक्रमको लागि डिजिटल गुल्मी जुन अभियान छ त्यस कार्यक्रमको लागि सम्पूर्ण विद्यालयहरूको वेबसाइट निर्माण गरेर यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने काममा भोलि पनि सपोर्ट गरिराख्नु होला भन्ने अपेक्षा राख्दै मेरा भनाइहरू यही समापन गर्न चाहन्छु। हस्त, धन्यवाद। हेलो
रोहित सर, हजुरको म्युट भएको छ।
श्याम कान्तिपुरको श्याम सरलाई मैले हार्दिक अनुरोध गर्दछु। जोडिनु भएको छ जस्तो लाग्यो मलाई। अब मैले कार्यक्रमलाई फेरि अगाडि बढाउने अनुमति चाहन्छु। हामीसँग गाउँपालिका एवं नगर प्रमुखज्यूहरू हुनुहुन्छ, शिक्षा प्रमुखज्यूहरू हुनुहुन्छ। मैले सबै शिक्षा प्रमुखज्यूहरूको तर्फबाट गुल्मी दरबार गाउँपालिकाका शिक्षा प्रमुख सुन्दर चालिसेज्यूलाई आफ्नो सटिक यसले गरेका कामकाज गर्नुपर्ने कुराहरूलाई सम्बोधन नगर्ने सटिक रूपमा राखिदिनु हुन म अनुरोध गर्दछु।
हामीले किन पर्दैन रणनीति।
नमस्कार, धन्यवाद रोहित सरलाई। भर्चुअल डिजिटल गुल्मी शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यू, सातवटै स्थानीय तहका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख उपप्रमुखज्यूहरू, कार्यकारी प्रमुखज्यूहरू, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख अनि शिक्षा अधिकृत साथीहरू, सम्पूर्ण प्रहरू, IT शिक्षकहरू, शिक्षा विकास योजना गुल्मीले आयोजना गरेको र माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूको पहल कदमीमा गुल्मी जिल्लाका 58वटा विद्यालयलाई डिजिटल विद्यालय बनाउने, अर्थात् शिक्षकहरूको पेसागत विकास गर्ने र विद्यार्थी सामु कसरी पुर्याउने र त्यसको फाइदा कसरी लिने भन्ने ढङ्गले जुन कार्यक्रम आयोजना गरियो, यसमा मन्त्रीजीको पहल कदमीमा कार्यक्रम सञ्चालन भएको छ र यसबारेमा मैले मेरो गाउँपालिकामा रहेका शिक्षकहरूलाई बेला बेलामा समन्वय गरेर कार्यक्रममा चाहिँ जोडिन पनि अनुरोध गरिरहेकै छु। र सरहरूबाट चाहिँ बुझ्दाखेरि कस्तो लागिरहेछ तपाईँहरूलाई, कार्यक्रम के भइरहेछ, यसबाट बेनिफिट के भइरहेछ भनेर सोद्धा पनि सरहरूबाट चाहिँ सकारात्मकै कुरा आइरहेछ। र यसमा सरहरूको के छ भने अलिकति हामीमा नेटको एक्सेस भएन, सबै ठाउँ नेटको एक्सेस नहुँदाखेरि सबै जोडिन हामीलाई अलिकति समस्या परिरहेको छ र एकचोटि कम्तीमा पनि विद्यालयमा नेटको एक्सेस भयो भने हामीलाई अलिकति जोडिनको निम्ति सजिलो हुन्थ्यो कार्यक्रममा भन्ने सरहरूबाट चाहिँ गुनासो भइरहेको छ। अनि अर्को कुरा, कमसेकम विद्यालयमा अब आइसिटी हेर्दाखेरि टेक्नोलोजीमा यो कम्प्युटरको अलिकति अभाव पनि छ। त्यो भएर कमसेकम टिचरहरूलाई एकाउन्नवटा ल्यापटपको व्यवस्था भयो भने पनि हामीलाई अलिकति सहज हुन्थ्यो सर। अब कोभिड-19 को कारणले अब हामी यसमा चाहिँ अछुतो रहेर हुन्न, यसमा चाहिँ अब जोडिनै पर्छ, जसरी पनि हामी चाहिँ टेक्नोलोजीसँग परिचित हुनपर्छ। यस्तो अलिकति कम्प्युटरको पनि ल्यापटपसम्मको व्यवस्था भयो भने हामीलाई अलि सहज हुन्थ्यो भन्ने भनाइ चाहिँ सरहरूको छ। अरू समग्रमा हेर्दा र मैले सबै ठाउँ बुझ्दाखेरि कार्यक्रमको बारेमा बुझ्दा विभिन्न विषयगत तालिमहरू सञ्चालन मार्फत पनि शिक्षकको पेसागत विकासको निम्ति सहयोग पुगेको छ। र अब आगामी दिनहरूमा अकस्मात यस्तो कोभिड-19 जस्ता सङ्क्रामक रोगहरू आउँदाखेरि कसरी विद्यालयलाई सञ्चालन गर्ने, शिक्षालाई कसरी विकास गर्ने भन्ने कुरालाई एउटा गाइडलाइन को रूपमा पनि यस कार्यक्रमले सहयोग गरेको छ भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु।
साथीहरू धन्यवाद सुन्दर चालिसीज्यू। उहाँले आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। हामी साथीहरू कोही जोडिन खोजिरहनु भएको छ, हामी त्यो प्रक्रियामा छौँ। यो प्राविधिक कारणले यस्तो भइरहेको छ। श्यामलाल सर लगायत सबैलाई मैले प्रति क्षमा प्रार्थी छु। हामी जोड्ने प्रयासमा छौँ र अब हामी अब आफ्नो थोरै मन्तव्य एवं सटिक यसले गरेका कामकाजहरूप्रति आफ्नो प्रतिक्रियासहित छोटो मन्तव्य राखिदिनु हुन शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका प्रमुख श्री लोकनाथ मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार भन्नु तपाईँले आउँछ। नमस्कार। नमस्ते।
जोडिन सक्नुभएको छैन। अब मैले आफ्ना आएपछि उहाँलाई हामी समावेश गर्ने प्रयास गर्नेछौँ र अब आफ्ना भनाइहरू राखिदिनु हुन मैले रुरु क्षेत्र गाउँपालिकाका आदरणीय अध्यक्ष श्री नीलकण्ठ गौतमजीलाई छोटोमा आफ्नो प्रतिक्रिया एवं सुझाव राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, सम्पूर्ण सहभागी मित्रहरू, शिक्षा सबभन्दा पहिलो कुरो हो भन्ने कुरा त सरहरूले भनिसक्नु भएको छ र यस गुल्मी जिल्लामा जुन डिजिटल गुल्मी भनेर माननीय मन्त्रीज्यूले सुरुवात गर्नुभयो, त्यसको लागि माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्दछु। र धेरै भन्नुभन्दा पनि हाम्रो गुल्मीली जनता मेहनती छन्, हाम्रो हावापानी वातावरण नै मिहिनेत गर्नेछ र यसको मिहिनेतको परिणाम हामीले देखेका छौँ, रिजल्ट देखिसकेका छौँ। 75 किलोमिटर बाटो खन्ने एकातिर छ भने अर्कोतिर मामलामा यसको कसी लोकसेवा आयोग नै हो। गुल्मेलीले कति मिहिनेत गरेर पढ्छन्, कति समर्पित छन् भन्ने कुरा यसले बताउँछ। त्यसले गर्दाखेरिमा अब शिक्षा कसरी लिएर जाने भन्ने कुरा त्यहाँ सिकिराखेको छ। केलाई कसरी लिएर जाने यो चाहियो। अर्को यसको विशेषज्ञ हाम्रा गुरुवर्गहरू हुनुहुन्छ। गुरुवर्गहरूले त्यस किसिमको योजना बनाउनु पर्यो र नेतृत्व उहाँहरूले लिनु पर्यो। हामी बाहिर स्थानीय सरकारको काम के त भन्दाखेरिमा उहाँहरूलाई आवश्यकतालाई आपूर्ति गर्ने, के गरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी समर्पित रहने र त्यसको लागि निरन्तर लागिरहने प्रतिबद्धता जाहेर गर्छु। हस्, धन्यवाद।
नीलकण्ठ गौतमज्यू, अब मैले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हाम्रो कार्यक्रममा आफ्नो छोटो मन्तव्य एवं शुभकामना र भावी कार्यक्रमहरूमा आफ्नो विचारहरू राखिदिनको लागि मैले सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्ष श्री पारिश्वर ढकालज्यू, उहाँ जोडिन सक्नुभएको छैन जस्तो लाग्यो मलाई। यसपछि कालीगण्डकीबाट वेदबहादुर राणाज्यू अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले जोडिएको देखिरहेको छैन। त्यसै गरी गुल्मी दरबार गाउँपालिकाबाट आदरणीय अध्यक्ष श्री अशोक थापाज्यूलाई आफ्नो कुरा राखिदिनु हार्दिक अनुरोध गर्दछु।
सर अहिले एड हुनुहुन्न, व्यस्तताको कारणले आउन सक्नु भएको छैन सर।
ल, धन्यवाद सर। र अब मैले रेसुङ्गा नगरपालिकाका प्रमुख आदरणीय डिल्लीराज भूषालज्यूलाई आफ्नो भनाइहरूलाई राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक, तपाईँलाई नमस्कार। खोइ त आवाज आएन।
के
अच्छा।
हेलो, नमस्कार नमस्कार प्रमुख मान्यज्यू, मन्त्रीज्यू नमस्कार।
आज हजुरको आवाज आइरहेछ,
बोल्दै जानुहोस्।
ए हस् हस्, मैले अगाडि बढेँ। म अगाडि यो कार्यक्रम सञ्चालक लगायत हाम्रा प्रमुख अतिथि परराष्ट्र मन्त्रीज्यू, स्थानीयताका विभिन्न प्रमुखज्यूहरू, हाम्रो मधु सर लगायत सम्पूर्ण यो कार्यक्रम टिम टिमहरूलाई धेरै गुणस्तरीय शिक्षा बनाउनको लागि हाम्रा एकदम चाहिँ नि परराष्ट्र मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो जिल्लामा चाहिँ नि गुणस्तरीय जुन महत्त्व दिनुभएको छ तपाईँहरू सबैले र यो सञ्चालक गर्नुहुने सम्पूर्ण केही हुन सक्दैन। शिक्षालाई जबसम्म गुणस्तरीय बनाउन सकिँदैन तबसम्म विकास हुने केही पनि हुन सक्दैन। र अहिले यो महामारी कोरोनाले साह्रै सबैलाई समस्या बनाएको छ र कुनै दिन यो हट्ला। अनि विद्यार्थी हाम्रा भाइ बहिनीहरू घरमा चाहिँ बसिरहनु भएको छ, उहाँहरूलाई समस्या परेको छ र हामीले स्कुल सञ्चालन गर्न सकेका छैनौँ। र अब तत्कालै अब कोरोना केही पछाडि कोरोना केही हट्यो भने सञ्चालन गरौँला, होइन भने हामीले विद्यालय पनि अहिले तत्कालै अब सुरु गर्न हुँदैन, किनभने कुनै दिन अब चाहिँ नि हामी रह्यौँ भने मात्रै विकास हुन्छ। तबसम्म हामीले यो कोरोनाको लागि हामी सबै जोगिनै पर्छ। जोगिएर अब हामीले बाँच्यौँ भने काम त कुनै बेला गरौँला। मैले यही अनुरोध गर्दछु र यो आज मलाई दुई चार शब्द यहाँहरूलाई टिमलाई धन्यवाद र नमस्कार गर्दै म धेरै भइन्न। हस्तो नमस्कार।
धन्यवाद दिलराज। अब यसपछि हाम्रो अध्यक्ष गाउँपालिकाका अध्यक्षहरू धेरै जोइन भएको मैले देखिरहेको छैन र मैले अहिलेसम्मको कार्यक्रममा अत्यन्तै अमूल्य योगदान दिने, खट्ने, रात दिन खटिरहनु हुने, लागिरहनु हुने, देश विदेश सबैका कुराहरू विज्ञहरू जुटाउन पनि पहल गरिरहनुभएका आदरणीय हाम्रो व्यक्तित्व श्री मधुकर पाण्डेज्यूलाई यो कार्यक्रमको बारेमा थोरै आफ्ना धारणा र भावी कार्यक्रमहरू र अहिलेसम्म गरेका कार्यक्रमहरूका समीक्षाहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद रोहित सर। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, आज हामी असाध्यै धेरै किन पनि खुसी भएका छौँ भने अब हामी एउटा जोड्ने चाहिँ सुरु गरेका छौँ।
जुन जोड्ने हामीले भने जस्तै, यस म अगाडिका वक्ताहरूले भने जस्तै हामी चाहिँ हाम्रो यात्रा संसारसँग जोडिने एउटा यात्राको रूपमा एउटा पाइला चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसै अनुरूप आज चाहिँ करिब 58वटा विद्यालयका को वेबसाइट चाहिँ निर्माणका कार्य सम्पन्न भइसकेको छ र यो एउटा बिगिनिङ हो भन्न चाहन्छु मैले। त्यसै गरी हामी चाहिँ माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूको जुन समन्वयमा र उहाँको जुन कन्सेप्टमा हामी 3-4वटा कुरा गर्न अगाडि गइरहेका छौँ यो वर्षभित्र। यो वर्षको सानो कुराकानी गर्न चाहेँ मैले। यो वर्ष हामी चाहिँ जिल्लालाई डिजिटल गुल्मीको एउटा पाइलाको रूपमा, हुन त कतिपय मैले अलि इन्फर्मल्ली पनि सुनेको छु, वेबसाइट निर्माण त्यति धेरै ठुलो कुरा होइन, तर पनि हामीले यसलाई चाहिँ एउटा माइलस्टोनकै रूपमा किन लिएका छौँ भने संसारसँग जोडिने एउटा चाहिँ यो बाटो हो, संसारसँग जोडिने यो एउटा झ्याल हो, संसारसँग जोडिने एउटा चाहिँ यो प्रोसेस अन्तर्गत हामी चाहिँ वेबसाइट निर्माणको प्रक्रिया हामी करिब सकेका छौँ। त्यहाँभित्रका कन्टेन्टहरू जुन राख्न पर्ने कतिपय कन्टेन्टहरू छन्, ती कन्टेन्टहरू सम्पूर्ण तपाईँ स्कुलहरूले चाहिँ राख्नुहुनेछ। मलाई लाग्छ त्यो प्रक्रिया छिटोभन्दा छिटो यहाँहरूले चाहिँ सक्नुहुनेछ र यसमा चाहिँ विशेष गरी यस कार्यलाई चाहिँ असाध्यै दिनरात गरेर सहयोग गर्नुहुने राजु गौतम र प्रेम ढकाल सरलाई चाहिँ शिक्षा विकास योजना गुल्मीको तर्फबाट र ब्रेन गेन इनिसिएटिभको तर्फबाट म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ जुन किसिमको एउटा योगदान दिनुभएको छ, अहिले चाहिँ जस्तो कन्टेन्ट राख्ने सवालमा चाहिँ प्रत्येक स्कुलहरूलाई जसरी लिड गरिराख्नु भएको छ, जसरी गाइड गरिराख्नु भएको छ, असाध्यै सराहनीय छ। हजुरहरूको यो अथक प्रयास केही समयको लागि अझै पनि हामीलाई जरुरी छ, त्यो कन्टिन्यू गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो वर्षभित्र, यो शैक्षिक सत्रभित्र हामी चाहिँ दुई तिनवटा कुराहरू, पार्टनर स्कुलको कुरा अघि डिबी सरले पनि भन्नुभएको छ। यो अहिले चाहिँ एजुकेसनमा चाहिँ चारवटा देशलाई हामी लिएका छौँ, युएसए, युनाइटेड किङडम, फिनल्यान्ड र अस्ट्रेलिया। यी चारवटा मुलुकका स्कुलहरूलाई, त्यहाँका विद्यालयहरूलाई चाहिँ हामी चाहिँ जोड्ने प्रयत्न गरेका छौँ र यो शैक्षिक सत्रभित्र चाहिँ हामी ती चारवटा स्कुलका, चारवटा देशका स्कुलहरूलाई चाहिँ हामीसँग जोड्ने प्रयत्न गर्नेछौँ। त्यसका दुईवटा कुराहरू हामीले बढी फोकस गरेका छौँ। एउटा हो हामी चाहिँ कल्चरल एक्सचेन्जको कुरा, अर्को चाहिँ एकाडेमिक एक्सचेन्ज त भइहाल्यो। त्यो एकाडेमिकल्ली र कल्चरल्ली पनि हामी टाइअप हुन चाहेका छौँ। अहिलेसम्म करिब 3वटा स्कुल हाम्रो चाहिँ महेन्द्र मावि, सिद्धबाबा मावि र विशेष गरी हाम्रो लक्ष्मी सरको स्कुल चाहिँ ज्ञानोदय मावि, यी तिनवटा स्कुलको चाहिँ हामीले करिब फाइनलाइज गरिसकेका छौँ पार्टनर स्कुलको कुराहरू। योभन्दा पछाडि अब चाहिँ मलाई लाग्छ अबको 2-3 महिनाभित्र यसमा माननीय मन्त्रीज्यूले अझै बढी रोल प्ले गरिराख्नु भएको छ र यसमा चाहिँ हामी यो स्कुलहरूलाई चाहिँ टाइअप गर्ने प्रयास गर्नेछौँ, नम्बर 1। नम्बर 2, हामी चाहिँ डिजिटल गुल्मी स्कुलमा, विद्यालयमा, शिक्षामा डिजिटल गुल्मी भनिरहेका छौँ। डिजिटल गुल्मीको अवधारणा अनुरूप हामी चाहिँ प्रत्येक स्कुलमा, मैले अगाडि भने नाम लिएका स्कुलहरू अहिले चाहिँ महेन्द्र मावि, सिद्धबाबा मावि र ज्ञानोदय माविमा माइक्रोसफ्ट टिम चाहिँ हामीले जोडिसकेका छौँ। माइक्रोसफ्ट टिम जोडिसकेका छौँ र त्यही माइक्रोसफ्ट टिमको आधारमा हामी चाहिँ सम्पूर्ण हाम्रा विद्यार्थीहरूलाई चाहिँ अहिले डिजिटल क्लासमा चाहिँ जोड्ने प्रयास गरेका छौँ। लक्ष्मी सरले अघि भनिसक्नुभयो, लक्ष्मी सरको स्कुल ज्ञानोदय स्कुलमा चाहिँ करिब 50% विद्यार्थीहरू चाहिँ इन्टरटेन गरिरहेका छन्। त्यही इन्टरटेन गरेको आधारमा हाम्रा विद्यार्थीहरूले जसरी काम गरेका छन्, हाम्रा स्कुलहरूले जसरी काम गरेका छन्, त्यसै गरी नै हाम्रा सम्पूर्ण 58वटै स्कुलहरूमा चाहिँ यो वर्षभित्र हामी माइक्रोसफ्ट टिमसँग चाहिँ डिजिटल कक्षा चाहिँ हामी लन्च गर्ने तयारीमा छौँ र मलाई लाग्छ त्यो लन्च गर्दा त्यो सक्दाको दिन फेरि हामी यसै गरी जुट्नेछौँ र पहिलो हाम्रो स्टेप हुनेछ संसारसँग जोडिने। अर्को एउटा स्टेप हो डिजिटल क्लासरुमको रूपमा हामी चाहिँ त्यो कक्षा माइक्रोसफ्टसँगको सहयोगमा एमएस टिम चाहिँ जब जोड्नेछौँ त्यति बेला अहिले चाहिँ केही स्कुलहरूलाई जस्तो महेन्द्र माविले अलिकता गाह्रो भयो सर भनेर भन्नुभएको छ, बिस्तारै यसलाई चाहिँ हामीले इन्टरटेन गर्नेछौँ र सक्नेछौँ।
र त्यसै गरी यसलाई चाहिँ कसरी चलाउने, जोडेर मात्रै त भएन, अब चाहिँ अगाडि पनि लिएर जान पर्यो, लन्च पनि गर्न पर्यो, प्रयोगमा पनि लिएर आउन पर्यो भन्ने कुराहरू भएको छ। कोभिड सकिने बित्तिकै हामीले चाहिँ प्रत्येक एउटा स्कुललाई चाहिँ एउटा IT volunteer चाहिँ नेपाल र विदेश दुवै गरेर चाहिँ हामीले भोलिन्टियर पठाउने प्रयास गर्नेछौँ र पठाउनेछौँ र त्यो भोलिन्टियरले चाहिँ यहाँहरूलाई पक्कै पनि सहयोग र सपोर्ट गर्नुहुने नै छ। यही सन्दर्भमा हामी चाहिँ जब यो कोभिडको कुरा को यही ड्युरिङ the covid पनि हामी चाहिँ डिजिटल लर्निङको क्लास चाहिँ अब आउने हप्तादेखि चाहिँ डिजिटल लर्निङको क्लास चाहिँ सुरुवात गरिरहेका छौँ र त्यो डिजिटल लर्निङको क्लासमा आज जसरी यहाँहरूको उपस्थिति भएको छ त्यसै गरी त्यही किसिमको उपस्थिति हामी चाहिँ देख्न चाहन्छौँ त्यो क्लासमा। र अहिलेसम्म अगाडि बोल्ने सर म्याडमले पनि भन्नुभयो, हाम्रा विभिन्न कक्षाहरू जस्तो अङ्ग्रेजीको कक्षा, सोसलको कक्षा र नेपालीको कक्षा सञ्चालन भइसकेको छ र हामीले यी कक्षाहरू चाहिँ हजुरहरूसँग जोड्ने प्रयासहरू चाहिँ अब प्रत्येक हप्तै पछि चाहिँ यी कामहरू चाहिँ सधैँभरि कन्टिन्यू नै गर्नेछौँ। र हजुरहरूलाई फेरि पनि म के रिक्वेस्ट गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने कृपया हजुरहरूको अलिकता सानो समय, हामी टिचर हौँ, हामी टिचिङ पेसामा, पढ्ने लेख्ने पेसामै अलिक बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएको कारणले हप्ताको 2 दिन, हप्ताको करिब 2 दिन चाहिँ हजुरले 2-4 घन्टा चाहिँ यो पढ्ने समयको लागि समय निकालिदिनु होला। जसरी अहिले चाहिँ एउटा माहौल क्रिएट भएको छ, हजुरहरू चाहिँ जोडिनु भएको छ, त्यसै गरी प्रत्येक हप्ता हुने कक्षामा चाहिँ जोडिनु होला। किनभने त्यसको लागि पनि एक किसिमको मेहनत चाहिँ परेको हुन्छ। जस्तो विदेशबाट अर्को यो हप्ता चाहिँ हामीले हार्वर्ड विश्वविद्यालय 13 वर्षसम्म हार्वर्ड विश्वविद्यालयमा अध्यापन गराइराख्नु भएको डाक्टर शिव गौतमलाई चाहिँ डाकेका छौँ, म्याथमेटिक्सको प्रोफेसर हो उहाँलाई डाकेका छौँ। र त्यो कक्षामा पनि हजुरहरू सम्पूर्ण मान्छेहरू पनि जम्मा भए हुन्छ, आए हुन्छ। र यो हप्तादेखि चाहिँ हामी स्टार्टको
भाइ म यहाँ यसो उसमा छु है, मिटिङमा छु कि अहिले।
म्याथको क्लास चाहिँ
यसलाई राख।
म्याथको क्लास अगाडि बढाउँदैछौँ। त्यसै गरी सोसलको क्लासलाई चाहिँ हामीले दुईवटा एक्सपर्ट तयार गरिसकेका छौँ। अहिले हामीले चाहिँ एउटा लिस्टिङ गर्दाखेरि करिब 107 जना एक्सपर्टहरूको चाहिँ एउटा लिस्ट तयार गरेका छौँ। त्यो लिस्टबाट हजुरहरू चाहिँ त्यहाँ तयार हुन पर्यो। हामी चाहिँ त्यो लिस्टबाट हजुरहरूलाई कुन तरिकाले चाहिँ कोप गर्न सकिन्छ, हाम्रो एजुकेसनमा कसरी राम्रो बनाउन सकिन्छ, त्यो सम्पूर्ण काम हामीले प्रत्येक हप्ताका क्लासमा अथवा अन्य दिनका क्लासेसहरूमा पनि हामीले चाहिँ कन्टिन्यू गर्नेछौँ। र डिजिटल लर्निङमा मैले भन्दै थिएँ, युकेबाट सर जोडिँदै हुनुहुन्छ सुभाष खड्का सर, उहाँले चाहिँ हाम्रो डिजिटल लर्निङको कुरा हामी डिजिटल्ली कसरी अगाडि बढ्छौँ भन्ने कुरामा यो अर्को हप्तादेखि चाहिँ क्लास गर्नुहुनेछ। र त्यो क्लासमा पनि सम्पूर्ण जस्तो यहाँ चाहिँ शिक्षा प्रमुखहरू, गाउँपालिकाका अध्यक्षहरू र सम्पूर्ण शिक्षालाई चाहिँ लिड गर्ने, जिल्लालाई लिड गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि रिक्वेस्ट हामी के गर्न चाहन्छौँ भने कृपया ती चलिरहेका कक्षामा तपाईँहरूको समय मिलाएर अन्य कुरा एबिसिडी केही पनि नसोचिकन सिक्नको लागि हामीले यसमा अरू केही पनि होइन, सिक्ने र सिकाउने काम गरिरहेका छौँ। सिकाउने सरहरूले सिकाइराख्नु भएको छ, त्यो काममा हामी चाहिँ इन्भल्भ भएका छौँ। त्यसमा चाहिँ कृपया हजुरहरू चाहिँ जोडिनु होला। फेरि पनि मैले हजुरलाई रिक्वेस्ट गरेँ। यही सवालमा हामी चाहिँ स्कुलहरूको जुन डिजिटल लर्निङको कुरा छ, डिजिटल लर्निङलाई पनि हामीले अझै फोकस गर्नेछौँ। र भोलिन्टियरिङ शिक्षाको लागि जस्तो अहिले हामीले चाहिँ तत्काललाई अमेरिकाका केही विश्वविद्यालयहरूसँग चाहिँ कोअप गरेका छौँ। त्यहाँका केही विद्यार्थीहरू हाम्रोमा चाहिँ आएर हाम्रो प्रत्येक विद्यालयमा 57-58वटै विद्यालयमा आएर ती विद्यार्थीहरूको भोलिन्टियरिङ काम गर्ने भनेर चाहिँ हामीले कोअप गरिसकेका छौँ, उहाँहरूलाई इन्भाइट गरिसकेका छौँ। कोभिडको कारणले त्यो आउन अलिकता ढिला भएको छ, लाग्छ कोभिड अब तत्कालै सकिनेछ। कोभिड सकिने बित्तिकै यो समरको समय पारेर त्यहाँबाट हाम्रा चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ हामीले ती विद्यालयका ती युनिभर्सिटीका साथीहरूलाई चाहिँ यहाँ डाक्नेछौँ र त्यसमा चाहिँ दुईटा कुरा फोकस गर्नेछौँ। एउटा ल्याङ्ग्वेज ट्रेनिङ पनि हो, ल्याङ्ग्वेज पनि हो हामीले सिक्ने कुरा, र ल्याङ्ग्वेजको साथसाथै कल्चरल एक्सचेन्ज र मेथोडोलोजीको कुरा पनि हामी चाहिँ फोकस गर्नेछौँ। सोसल स्टडिजको सवालमा on the basis of curriculum चाहिँ हामीले चाहिँ आफ्नै सिलेबस बनाएर पनि अगाडि जान सकिन्छ भनेर एउटा चाहिँ कन्सेप्ट डेभलप गरेका छौँ।
त्यसमा चाहिँ यहाँहरूको जुन किसिमको सहयोग र सद्भाव छ त्यसमा हामी असाध्यै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यसै सवालमा जसरी हामी चाहिँ अब चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ, चाहे चाहिँ त्यो पार्टनर स्कुलको कुरा होस्, चाहे चाहिँ एमएस टिमको कुरा होस्, चाहे चाहिँ अन्य केही कुराहरू हो,
है।
ती
पखन यहाँ म मिटिङमा छु कि।
सर हजुरहरूले चाहिँ म्युट गरिदिनु होला, तपाईँहरूको माइक्रोफोन चाहिँ म्युट गरिदिनु होला। र ती सम्पूर्ण कुराहरूमा चाहिँ हजुरहरू जोड्ने हुनेछ। यसमा चाहिँ अन्य यताउता केही पनि नभनिकन एउटै कुरा मन्त्रीज्यूले यसभन्दा अगाडिको हाम्रो धेरै पटकको डिस्कसनमा, धेरै पटकको मिटिङमा एउटा लोभ, एउटा चाहिँ गुल्मी जिल्लालाई अन्तर्राष्ट्रिय स्तरको एजुकेसनको लेभलमा पुर्याउन सकिन्छ भनेर एक किसिमको चाहिँ त्यहाँ भनौँ न एक किसिमको डिजायर चाहिँ व्यक्त गर्नुभएको थियो। त्यसै अनुसार चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। त्यसलाई सम्पूर्ण हजुरहरूले जो जो यहाँ उपस्थित हुनुहुन्छ, हजुरहरू चाहिँ लिडिङ फिगर नै हुनुहुन्छ, त्यसमा चाहिँ सम्पूर्ण रूपमा जुन किसिमको सहयोग भएको छ त्यसलाई कन्टिन्युटी दिँदै अझै बढी पार्टिसिपेन्ट्सहरूको आशा गर्दै हामी अबका कार्यक्रममा, फेरिका कार्यक्रममा पनि हामी कसरी जान्छौँ, के गर्छौँ भनेर फेरि पनि हामी डिस्कसन पनि गर्छौँ, पटक पटक डिस्कसन गर्छौँ। त्यसमा जोडिँदै यो कार्यक्रमलाई, यो डिजिटल गुल्मीको कार्यक्रमलाई, शिक्षामा डिजिटल गुल्मी भनेका छौँ, त्यो कार्यक्रमको साथसाथै अब चाहिँ गुल्मी जिल्लाको शिक्षालाई अब गुल्मी जिल्लाबाट पढ्नकै लागि भनेर विद्यार्थीहरू चाहिँ माइग्रेट हुने अवस्था पक्कै पनि नआउने गरी काम गर्नको लागि हामी चाहिँ जुन प्रयत्नरत छौँ, त्यही गरी हजुरहरूले पनि यसलाई चाहिँ सपोर्ट र सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ सम्पूर्ण उपस्थितलाई फेरि पनि नमन गर्दै, फेरि पनि धन्यवाद दिँदै यहाँहरूलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद मधुकर सर, उहाँले हामीलाई धेरै कुराहरू बताएर जानुभएको छ। अनि यो थोरै यो शिक्षा विकास योजना भन्ने बित्तिकै अलिकति कता कता जिल्लामा एउटा सशङ्कित जस्तो अथवा यो चुनाव क्षेत्र मात्रैमा भयो, अरू स्कुलहरू भएनन्, 58वटा स्कुल मात्रै भए, त्यो रेसुङ्गा नगरपालिका छ त्यहीका स्कुलहरू पनि डिभिजन भएर कोही कता कोही कता बाँडिने स्थिति रहेको र समग्र एउटै जिल्लामा यो कार्यक्रम लागू हुनुपर्ने हो भन्ने कुराहरू आइरहेका छन्। यसलाई शिक्षा विकास योजना गुल्मीले यसलाई गहन रूपमा लिएर यो जिल्लाभरि यो कार्यक्रम लागू गर्नुपर्छ भन्ने बारम्बार बैठकमा यो कुरा उठेको छ र यसबारेमा हाम्रो प्रमुख व्यक्तित्व परराष्ट्र मन्त्रीज्यूले आफ्ना कुरा राख्नुहुनेछ, पछि जोड्नुहुनेछ। र मैले धेरै हेड सरहरूलाई देखेको छु, युवराज गेवाली, युवराज पाण्डे, विष्णु सर हुन्छ, गिरी सर हुनुहुन्छ, धेरै हेड सरहरूलाई मैले देखिरहेको छु। उहाँहरूका कुराहरू सुन्न मन लागिरहेको, तर समय चाहिँ एकदम कम छ। त्यस्तै हाम्रो सामु प्रशासनिक अधिकृत सरहरू आएर सुनिरहेको छ, उहाँ सुनिरहनु भएको छ। उहाँहरूलाई मैले व्यक्तिगत रूपबाट विशेष धन्यवाद दिन चाहन्छु। अब अहिले फेरि हामीले यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ, फेरि उहाँहरूलाई हामीले फेरि उहाँहरूका कुराहरू राख्नेछौँ र मैले अब यो कार्यक्रमलाई अलिकति अगाडि बढाउने अनुमति चाहन्छु। र थोरै यो हाम्रा कुराहरू केही अलमल छन्, जस्तै पार्टनरसिप स्कुल भन्ने, यो पार्टनरसिप स्कुल भनेको के हो भनेको चाहिँ हामीले हाम्रा स्कुलहरूलाई अमेरिका, फिनल्यान्ड, अस्ट्रेलियाका एकन्टा स्कुलसँग एउटा चाहिँ साथी बनाउने, साथी बनाइसकेपछि त्यहाँको टिचर र यहाँका टिचरहरू बिच चाहिँ अन्तर्क्रिया गर्ने, त्यहाँको विद्यार्थीहरू यहाँको विद्यार्थीहरू बिच कल्चरल एक्सचेन्जहरू, एजुकेसनल कुराहरूमा चाहिँ एक्सचेन्ज गर्ने, त्यहाँको समिति र यहाँको समिति बिच कुराकानीहरू हुने, त्यस्तो एक्सचेन्ज गर्ने स्कुल एकन्टा बनाउने भनेको पार्टनर स्कुल भनेको। त्यसपछि गएर हाम्रा विज्ञहरूले पनि यो सपोर्ट गरिरहनु भएको छ, यो कार्यक्रम अगाडि बढिरहेको छ। भोलि एकन्टा स्कुल विदेशी एउटा संयुक्त राष्ट्रसङ्घका स्कुलहरू हाम्रा साथी भयो भने हामीले धेरै कुराहरू त्यहाँबाट सिक्न सक्छौँ, हाम्रो संस्कृति पनि उनीहरूले सिक्न सक्छन्। त्यस्तो खालको पार्टनर स्कुलको चाहिँ खोजी भइरहेको हो। अब ल्यापटपका कुरा अहिलेलाई मावि तहसम्म चाहिँ सकिन्छ कि भन्ने मन्त्रीज्यूको चाहिँ सोचाइ भएको छ, उहाँले आफ्ना कुरा राख्नुहुनेछ र जिल्लाभर यो कार्यक्रम लागू गर्न चाहिँ मन्त्रीज्यू पनि प्रयत्नशील हुनुभएको छ, बारम्बार उहाँले यो कुरा राखिरहनु हामी समक्ष राखिरहनु भएको छ। र अब मैले यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब हामीसँग प्रदेश सभासद आदरणीय कमल राज श्रेष्ठजी हुनुहुन्छ।
मन्त्रीज्यू
उहाँलाई अहिलेसम्मका कार्यक्रमहरू र भविष्यमा हामीले के गर्दा हाम्रो शैक्षिक स्तर चाहिँ अगाडि जान सक्छ अथवा हामीले के कस्ता कार्यक्रमहरू लैजानुपर्छ, उहाँ आफै पनि एउटा चाहिँ पुरानो अब्बल चाहिँ दर्जा नेता हुनुहुन्छ, उहाँलाई आफ्ना कुराहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
श्रेष्ठज्यू, उहाँ प्राविधिक रूपमा हामीसँग जोडिन सकिरहनु भएको छैन। कमलराज श्रेष्ठज्यू, उहाँ हामीसँग प्राविधिक रूपमा जोडिन सकिरहनु भएको छैन। यस पछाडि मैले आफ्ना सबै कुराहरू, अहिलेसम्म आएका कुराहरूलाई ग्रहण गर्दै मन्त्रीज्यूले परिकल्पना गरेका नेपालीहरू विदेशमा गएर आफ्नो चाहिँ अब्बल दर्जाको श्रम चाहिँ त्यहाँ प्रयोग गरिरहेका छन्, ती श्रमहरूलाई यहाँ लाउनुपर्छ, यहाँ फर्काउनुपर्छ उहाँहरूको चाहिँ भन्ने जुन ब्रेन गेन सेन्टरको चाहिँ आशय छ, त्यो आशयका ती आशयहरू र शिक्षा योजना विकासले गर्न पर्ने चाहिँ भावीमा के कस्तो गरेर जानुपर्छ भन्ने कुराहरू सहित आजको यो डिजिटल गुल्मीको शब्दद्वारा शुभारम्भ गर्दै आफ्ना कुराहरू राखिदिनु हुन म आदरणीय परराष्ट्र मन्त्री मान्य प्रदीप कुमार गेवालीज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद रोहित सर। कार्यक्रमका आदरणीय सभापतिज्यू, 5 नम्बर प्रदेश सभाका माननीय सदस्य कमलराज श्रेष्ठज्यू, रेसुङ्गा नगरपालिकाका प्रमुखज्यू लगायत सबै पालिकाका अध्यक्ष तथा जनप्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, पालिकाका शिक्षा प्रमुखज्यूहरू, जिल्ला शिक्षा इकाइका प्रमुखज्यू लगायत यो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। शिक्षा विकास योजना गुल्मीले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रम, जसमा हामी शिक्षामा डिजिटल गुल्मी कार्यक्रम अन्तर्गतको एउटा महत्त्वपूर्ण माइलस्टोन विद्यालय जिल्लाका माध्यमिक विद्यालयहरूको वेबसाइट शुभारम्भ गर्ने कार्यक्रममा छौँ। म यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत, अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको हुनाले मैले धेरै लामो चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी सबैलाई थाहा छ, कुनै पनि समाजको विकास र रूपान्तरणका लागि शिक्षाको कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा। 21औं शताब्दीमा आइपुग्दाखेरि गएको 4-5 शताब्दीको बिचमा आएका सबै ठुला परिवर्तनहरूभन्दा अत्यन्त महत्त्वपूर्ण परिवर्तन यो शताब्दीले आत्मसात गरेको छ। एक जमाना थियो जोसँग सैन्य शक्ति बढी हुन्थ्यो, फौजहरू धेरै हुन्थ्यो, त्यो राष्ट्रलाई, त्यो समाजलाई शक्तिशाली मानिन्थ्यो। अर्को अवस्था आयो औद्योगिकरणमा गइसकेपछि उद्योगमा दक्षता भएका मुलुकहरूले संसार हाँके, साम्राज्य फैलाए। अर्को चरणमा त्यसको ठाउँ वित्तीय पुँजीले लियो, जसले ग्लोबल फाइनेन्सियल मार्केटमा कब्जा गर्न सक्यो। ती देशहरू, ती मुलुकहरू, ती व्यक्तिहरू शक्तिशाली ठहरिए। तर अहिले 21औं शताब्दीमा आइपुग्दाखेरि ज्ञान, नलेज कुनै पनि राष्ट्र र कुनै पनि समाजको सामर्थ्यको सबैभन्दा शक्तिशाली माध्यम बन्नु पुगेको छ। हामी सबैलाई थाहा छ, शिक्षामा गुणात्मक विकास नगरिकन कुनै पनि समाजले वाञ्छित सफलता हासिल गर्न सक्दैन। त्यही भएर हामीले आफ्नो साधन स्रोतले भ्याएसम्म शिक्षामा पर्याप्त प्रयासहरू पनि गरिरहेका छौँ। तैपनि नेपालले गर्नुपर्ने काम निकै धेरै बाँकी छ। नेपालको संविधान बन्ने अवस्था बन्ने बेलासम्म हामीले शिक्षालाई नागरिकको मौलिक अधिकारको रूपमा स्वीकार गर्यौँ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने र सबभन्दा ठुलो कुरा गुणस्तरीय आम जनताको पहुँचमा रहेको जीवन उपयोगी र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने त्यो शिक्षाको सुनिश्चितता हामीले अझै गर्न सकिरहेका छैनौँ अथवा त्यस दिशामा हामीले गर्नुपर्ने काम निकै धेरै बाँकी छ। अर्थात् पहिलो, शिक्षालाई हामीले गुणस्तरीय बनाउनु जरुरी छ। दोस्रो, आम नागरिकको पहुँचमा पुर्याउनु जरुरी छ। त्यसका लागि खालको शिक्षाको अहिलेको जुन छ त्यसलाई न्यून गर्दै लैजानु जरुरी छ, त्यो खाल्टो पुर्दै लैजानु जरुरी छ। तेस्रो, जीवन उपयोगी होस्, शिक्षा खालि सर्टिफिकेट दिने थलो मात्रै नबनोस्, खल्तीमा सर्टिफिकेट सँगसँगै हातमा सिप पनि होस् र बजारमा ऊ सहजै ऊ पहुँच पनि गर्न सकोस्, जीवन उपयोगी। र चौथो, संसार जसरी ग्लोबलाइज बनिरहेको छ यो अवस्थामा हामीले देशभित्र मात्रै प्रतिस्पर्धा गरेर पुग्दैन, संसारभर प्रतिस्पर्धा गर्न सक्ने खालको जनशक्ति तयार गर्नुपर्नेछ। यी चारवटा कुरालाई फोकस गरेर हामीले शिक्षाको सुधारमा प्रयासहरू गरिरहेका छौँ। यो अभियान चलाइरहँदा हामीले दुईटा कुरालाई जोड्न खोजेका छौँ। एउटा अघि रोहित सरले पनि बताउनु भयो, आज नेपालको महत्त्वपूर्ण जनशक्ति मुलुक बाहिर छ, ठुलो सङ्ख्या श्रम शक्तिको रूपमा छ खाडी र मलेसिया लगायतका, कोरिया लगायतका ठाउँहरूमा। सानो तर असाध्यै राम्रो जनशक्ति युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता ठाउँहरूमा छ, जहाँ नेपालका हाम्रा साथीहरूले विश्वस्तरका विश्वविद्यालयहरू, अनुसन्धान संस्थाहरूमा रहेर उत्कृष्ट योगदान गरिरहनु भएको छ। अघि भर्खरै मधुकरजीले बताउनुभयो, हार्वर्ड विश्वविद्यालयमा 15-17 वर्ष अध्यापन गराउनुभएका डाक्टर शिव गौतम तपाईँहरूकोसँग अर्को क्लासमा आउँदै हुनुहुन्छ भनेर। यो नेपालको पुँजी हो र उहाँहरू विभिन्न हिसाबले नेपालको विकासमा जोडिन चाहनुहुन्छ। कसरी जोड्ने? सबैलाई फर्किनुहोस्, देशभित्र आउनुहोस् भन्न सक्ने अवस्था पनि छैन। हामीले भनी त रहेका छौँ, तर सबैको आउन सक्ने अवस्था पनि छैन। तर त्यहीँ रहेर अथवा आंशिक रूपले पार्ट टाइम आएर उहाँहरू देशको विकाससँग जोडिन चाहनुहुन्छ। त्यसरी संसारभर छरिएका नेपाली प्रतिभाहरू जो नेपालसँग जोडिन र नेपालको विकासमा योगदान गर्न चाहनुहुन्छ, उहाँहरूलाई नेपालसँग जोड्ने पुलको रूपमा हामीले परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर स्थापना गरेका छौँ, जसमा अहिले 900 भन्दा बढी त्यस्ता विज्ञहरू, संसारभरका उत्कृष्ट नेपाली विज्ञहरू चाहिँ जोडिनु भएको छ। यो सङ्ख्या निरन्तर बढिरहेको छ। एउटा यो अभियान चलाइरहँदाखेरि हाम्रो एउटा प्रयास संसारभर हासिल भएको त्यो ज्ञान हामीमध्ये निकै कमले मात्रै हार्वर्डमा प्रवेश गर्न पाउँछौँ होला। त्यहाँ पढ्ने भने त धेरै दुर्लभ कुरा हो। संसारभरको प्रतिस्पर्धाबाट 100 जना, 150 जना, 200 जना छनौट भएर त्यहाँ प्रवेश पाउने भन्ने कुरा। तर त्यहाँ सिक्नुभएको ज्ञान हामी बाँड्न तयार छौँ भनेर कोही विज्ञहरू आउनुहुन्छ भने त त्यो हाम्रो निम्ति ठुलो एउटा खुसीको कुरा हो। हामी त्यसरी एउटा ब्रेन गेन सेन्टर मन्त्रालयमा निर्माण गरेका छौँ र त्यसको छाताभित्र रहेर ब्रेन गेन इनिसिएटिभ भनेर साथीहरूले अमेरिकामा रहनुभएका र नेपालमा रहनुभएका साथीहरूले खास गरेर यो जिल्लाको शिक्षा विकासमा योगदान गर्नका निम्ति केही प्रयासहरू, केही पहलहरू उहाँहरूले गर्नुभएको छ। दोस्रो, जिल्लाको शिक्षा विकास अघि रुरु गाउँपालिकाको अध्यक्षज्यूले बताउनु भयो। वास्तवमा गुल्मीको शिक्षाको भोक, गुल्मेलीहरूको शिक्षाको भोक अद्वितीय छ। त्यहाँ कुनै प्राइभेट कलेजहरू या प्राइभेट स्कुलहरूमा पढेर होइन, गाउँको धुलो मैलो भएको स्कुलमै पढेर अहिले निजामती सेवामा एउटा उत्कृष्ट नतिजा हासिल गर्ने गुल्मेलीहरू छन् र गुल्मीमा जन्मेर संसारभर महत्त्वपूर्ण योगदान गरेका पनि गुल्मीलीहरू छन्। भन्दाखेरि त्यो भोक जुन छ त्यो भोकलाई अलिकति हामीले व्यवस्थित गर्न सक्यौँ, त्यसलाई थोरै प्राविधिक सहायताहरू गर्न सक्यौँ भने हामीले जिल्लाको शिक्षामा एउटा गुणात्मक सुधार गर्न सक्छौँ। त्यो पनि खास गरेर सार्वजनिक शिक्षामा, सामुदायिक शिक्षामा, सरकारी स्कुलहरूमा यो बढी गर्न जरुरी देखिन्छ। किनभने कुल करिब 90 लाख विद्यार्थीहरूमध्ये 80% हाराहारीमा सार्वजनिक स्कुलहरूमा पढ्छन्। यदि सार्वजनिक स्कुलका गुणस्तरहरू हामीले सुधार गर्न सकेनौँ भने 80% विद्यार्थीहरूको गुणस्तर नसुध्रेको अवस्था हुन्छ। त्यो भनेको समग्र शिक्षाको गुणस्तर कमजोर हुनु हो। प्राइभेट स्कुलहरूले मात्रै धानेर समग्र शिक्षाको गुणस्तर धानिँदैन। त्यसो भएर प्राइभेट स्कुलको हाराहारीमा र अझ त्योभन्दा उत्कृष्ट सकेसम्म मान्छे प्राइभेटमा जानै नपरोस्, सरकारी स्कुल खोजी खोजी आउने स्थिति कसरी बनाउन सकिन्छ, हामीले यो दुईटा कुरालाई जोड्न खोजेका हौँ। र यही अन्तर्गत हामीले अघि सरहरूले म्याडमहरूले बताइसक्नुभयो, 75 सालको फागुनमा बलेटसारमा हामीले एउटा भेला गऱ्यौँ। असाध्यै उत्साहपूर्ण थियो त्यो भेला, जहाँ हामीले केही कन्सेप्टहरू राख्यौँ। जिल्लाका साथीहरूले, निर्वाचित जनप्रतिनिधिहरूले, विद्यालय सञ्चालक समितिका अध्यक्षज्यूहरूले, प्रहरले, सबैले त्यसलाई एकदम हार्दिकतापूर्वक स्वीकार गर्नुभयो। तपाईँहरूको समर्थनबाट यो कार्यक्रम निर्माण भयो। मैले त त्यसको एउटा प्रस्ताव मात्रै गरेको हुँ, यसमा मधुकरजी लगायतका साथीहरूको ठुलो कन्ट्रिब्युसन छ। हामीले खास गरेर सार्वजनिक स्कुलको गुणस्तर सुधारका निम्ति 4-5 वटा कुरालाई फोकस गर्न चाह्यौँ। पहिलो कुरा त शिक्षकहरूको मोटिभेसन नै हो र उहाँहरूको क्षमता अभिवृद्धि नै हो। एउटा भनाइ छ नि, घोडालाई डोर्याएर नदीसम्म पुर्याउन सकिन्छ तर पानी पिलाउने गराउन चाहिँ सकिँदैन। हामीले यी प्रविधिहरू, यी टेक्नोलोजीहरू सबै डोर्याएर नदीसम्म पुर्याउने जस्तो कुरा मात्रै हो, तर पानी त हामी आफै पिउनुपर्छ। अर्थात् शिक्षकहरू आफै उत्प्रेरित नहुँदासम्म र उहाँहरूको दक्षता अभिवृद्धि नहुँदासम्म वास्तवमा शिक्षाको विकास सम्भव छैन। अहिले अब शिक्षकहरूलाई हेर्ने दृष्टिकोणमा कसरी सकारात्मक परिवर्तन ल्याउने, शिक्षालाई लोभलाग्दो कसरी बनाउने, विद्यालयमा उत्कृष्ट, युनिभर्सिटीमा उत्कृष्ट नतिजा हासिल गर्नेहरूको पहिलो चोइस शिक्षा कसरी बनाउने, जस्तो जापान लगायतका विभिन्न मुलुकहरूमा सबभन्दा उत्कृष्ट विद्यार्थीहरूको चोइस शिक्षक बन्ने हुन्छ। हामी कहाँ अन्त कतै बिकेन भने मात्रै शिक्षकमा जाने भने जस्तो छ। यो स्थितिलाई कसरी बदलेर शिक्षालाई साँच्चै आकर्षक बनाउन सकिन्छ? पहिलो कुरा हाम्रो जोड शिक्षकहरूको, उहाँहरूभित्र प्रतिभा छ, यत्रो वर्ष उहाँहरूले माझीले डुङ्गा तारे जस्तै तारेको तारै हुनुहुन्छ, उहाँहरूमा क्षमता छ, तर त्यसलाई अलिकति अपडेट गर्नुपर्ने, अलिकति रिफ्रेस गर्नुपर्ने, अलिकति उहाँहरूलाई मोटिभेट गर्नुपर्ने जरुरी छ। त्यस भएर हाम्रो यो शिक्षा विकास योजनाको पहिलो उद्देश्य भनेकै शिक्षकहरूको उत्प्रेरणा, शिक्षकहरूको क्षमता विकास, उहाँहरूको एक्सपोजर, त्यसमा हामीले केही कामहरू गरिरहेका छौँ। दोस्रो, अब विद्यालयहरूलाई सूचना प्रविधिसँग नजोडिकन हामीले अब प्रतिस्पर्धा गर्न सक्दैनौँ। अहिले पेन्डेमिक आयो, हामीलाई सबैलाई यसले बढी हुटुटी लगायो महामारीको कारणले, तर त्यो नआउँदाखेरि पनि हामी यदि विश्व बजारमा के भइरहेको छ भन्ने बारेमा चाहिँ थाहा नपाउने हो र विश्वसँग हामी नजोडिने हो, त्यो सूचना प्रविधिसँग नजोडिने हो भनेदेखि हामीले चाहिँ आफूलाई अपडेट गर्न सक्दैनौँ। अब केही सरहरूले बताउनु भएको छ, त्यो सही कुरा पनि होला। हामी कहाँ अझै पनि नेटको एक्सेस पनि र नेटको क्वालिटी पनि दुइटैमा केही समस्याहरू छन्। तर यो वर्षदेखि देशका सबै भूभागमा 4G पुग्छ। त्यसको क्यापेसिटी बढाउनुको निम्ति विभिन्न ठाउँमा टावरहरू, बिटिएसहरू राख्ने र अब मध्य पहाडी राजमार्गको हाराहारी, लोकमार्गको हाराहारी अप्टिकल फाइबर बिछ्याउने कामहरू पनि भइरहेको छ। त्यसो हुने बित्तिकै हाम्रो नेटमा एक्सेस एकदमै बढ्छ र विद्यालयहरूमा चाहिँ नेटहरू सकभर निःशुल्क कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा पनि अहिले सूचना प्रविधि मन्त्रालयले कामहरू गरिरहेको अवस्था छ। हामीले त्यो दिशामा पनि काम गरिरहेका छौँ। अर्थात् दोस्रो यो इनिसिएटिभभित्र यो चाहिँ शिक्षा विकास योजनाको दोस्रो प्रयास भनेको चाहिँ विद्यालयहरूलाई डिजिटलाइज गर्ने। तेस्रो कुरा, हामी कहाँ सन्दर्भ सामग्रीहरूको पनि अभाव छ, पुस्तकालयहरूको अभाव छ। त्यसले गर्दाखेरि यी लाइब्रेरीहरू र विभिन्न ठाउँमा चाहिँ भौतिक रूपमा पनि पुस्तकहरू सहित राख्ने नै लाइब्रेरीहरूको विकास तेस्रो कुरा। र चौथो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संसारमा अहिले शिक्षा प्रणालीमा के के प्रगतिहरू भइरहेको छ, कस्तो खालको नयाँपनहरू आइरहेको छ, सिकाइ कलामा के नयाँ कुराहरू आएको छ, कसरी विद्यार्थीहरू र शिक्षकको बिचको सम्बन्धलाई नयाँ विकास गरिएको छ, विद्यार्थीहरूलाई उत्प्रेरणा दिने सन्दर्भमा त्यो सिकाइमा के कस्ता खालका नयाँ प्रविधिहरू र नयाँ विधिहरू अगाडि आएका। सुनिरहनु भएको छ?
सुनिएछ मन्त्रीजी।
हजुर, बिचमा अलिकति डिस्टर्ब भयो। र त्यस हिसाबले चाहिँ संसारसँग उहाँहरूलाई कसरी जोड्ने, अब सबैलाई हामी त्यो भ्रमणमा पठाउन त सक्दैनौँ होला, सबैले त्यो तालिम लिन सक्ने अवस्था पनि हुँदैन होला, तर बेला मौकामा उहाँबाट सरहरू आएर त्यहाँका राम्रा राम्रा विज्ञहरू आएर चाहिँ क्लासहरू दिन सक्नुहुन्छ। उहाँहरूसँग हामीले सिधै हटलाइन सम्पर्क गर्न सक्छौँ। त्यो खालको एउटा प्लेटफर्म पनि हामीले निर्माण गर्न खोजिरहेका छौँ। त्यसै अन्तर्गत नै यी कामहरू भएका छन् र त्यस अन्तर्गत अहिले हामीले आज वेबसाइटको शुभारम्भ गर्दैछौँ। सामान्यतया हेर्दा वेबसाइट धेरै ठुलो कुरा होइन होला, यसमा साह्रै धेरै खर्च पनि हामीले गरेका छैनौँ, तर यसका केही निश्चित महत्त्वहरू छन्। पहिलो कुरा त यसले अब तपाईँहरूलाई संसारसँग जोड्यो। सूर्योदय मावि चिन्ह, ज्ञानोदय मावि चिन्ह या चाहिँ छापचौरको मावि चिन्ह, पूर्तिघाटको जीवनोद्धार मावि चिन्हको निम्ति अब त्यहाँ फोन गरिरहनु पर्ने, त्यहाँ पढेको चाहिँ विद्यार्थीलाई, पूर्व विद्यार्थीलाई सोधिरहनु पर्ने स्थिति बनेन। संसारको जुनसुकै ठाउँबाट पनि त्यो विद्यालयको अवस्था कस्तो छ भनेर क्लिक गरेर एक क्लिकमा त्यो विद्यालयको बारेमा सारा सूचनाहरू थाहा पाउन सक्ने भए। र त्यसो हुँदाखेरि हामीले जुन पार्टनर शिक्षाको कुरा गरिरहेका छौँ, पार्टनर विद्यालयको कुरा गरिरहेका छौँ, त्यसलाई पनि सजिलो हुने भयो। दोस्रो, तपाईँहरूलाई पनि त्यसले धेरै कुराहरू सजिलो दिन्छ। विद्यालयका सबै सूचनाहरू तपाईँहरूले त्यहीँ राख्नुभयो हुन्छ। अहिले तपाईँहरूले अस्ति भर्खर एसईको परीक्षाको परिणाम नतिजा माथि पठाउनुभयो, शिक्षा बोर्डले त्यो चाहिँ नतिजा प्रकाशित गर्यो। अब त्यसका लागि विद्यालयको चाहिँ वेबसाइटमा तपाईँले अपलोड गर्ने बित्तिकै घर घर बसेर नानीहरूले त्यो कुराहरू हेर्न सक्छन्। एसईको त खैर माथि राष्ट्रिय तहबाटै होला अथवा 12 क्लासको राष्ट्रिय तहबाटै होला, तर विद्यालय विद्यालयका क्लास हरेक कक्षाका परिणामहरू पनि तपाईँहरूले सिधै त्यसमा अपलोड गर्न सक्नुहुने भयो। आफूलाई विद्यालयले गरिरहेका गतिविधिहरूको आर्काइभिङको कुरा सँगसँगै तपाईँहरूले कस्तो खालको पाठ्यक्रम चलाइरहनु भएको छ, ती सबै कुराहरू त्यहाँ राख्न सकिने भयो। तपाईँले ई लाइब्रेरीमा एक्सेस भयो भने हाम्रा नानीहरू जसले किताब किन्न सक्दैनन् उनीहरूले चाहिँ त्यो एक्सेसबाट पनि उनीहरूले प्राप्त गर्न सक्ने भए। यी धेरै कुराहरू सुविधा हुन्छ र सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई यसले संसारसँग जोड्छ। यो एउटा पहिलो पाइलो नै हो भन्न सकिन्छ डिजिटलाइजको। र दोस्रो, अब महामारीले हामीलाई एकदमै ठुलो हाम्रो पुस्ताले बेहोरेको र मानव जातिले नै दोस्रो विश्वयुद्धपछि बेहोरेको सबैभन्दा डरलाग्दो महामारी चुनौतीको बिचमा हामी छौँ। थाहा छैन यो कोभिड-19 कहिले गएर सकिन्छ। सकिने सामान्यतया दुईटा कुरा हो। एउटा यो महामारी विरुद्धको खोप आविष्कार भएर प्रत्येक नागरिकलाई त्यो खोप उपलब्ध हुनु पर्यो। तेस्रो चरणमा मात्रै पुगेको छ अहिले चीन, बेलायत, अक्सफोर्ड युनिभर्सिटी लगायतका ठाउँहरूमा भएका खोपहरूको इनोभेसन। अब त्यसको पूर्ण सफलताको अझै ग्यारेन्टी छैन। त्यो खोप आविष्कार भएर त्यसको परीक्षण पूर्ण रूपले सफल भएर त्यो हाम्रा जस्ता देशमा आइपुगेर हामीले सबै नागरिकहरूसँग पुर्याउनको निम्ति कैयौँ समय लाग्न सक्छ। संसारभर हरेकलाई यो चाहिएको छ, किन कुनै पनि देश अहिले अछुतो छैन। दोस्रो, कि त त्यससँग अर्थतन्त्रमा कति असर गर्यो, रोजगारीमा कति असर गर्यो, अहिले म त्यता जान चाहिनँ। विद्यालयको मात्रै कुरा गर्दा हिजो मात्रै हामीले एउटा इन्टरनेसनल कन्फरेन्समा म सहभागी भएको थिएँ। त्यहाँ मालदिप्सको शिक्षा मन्त्रीले भन्दै हुनुहुन्थ्यो, यति बेला संसारका 1 अरब 60 करोड नानीहरू स्कुल बाहिर छन्। 1 अरब 60 करोड नानीहरूलाई यसले असर गरेको छ, चानेसुने कुरा भएन। नेपालको मात्रै भन्ने हो भने पनि 90 लाखभन्दा बढी विद्यार्थीहरू अहिले क्लासरुमभन्दा बाहिर छन्। अब अघि साथीहरूले सही भन्नुभयो, सबैसँग इन्टरनेटको एक्सेस छैन। हुन त शिक्षा मन्त्रालयले 5 खालको क्याटेगोरीहरू बनाएर यो वैकल्पिक शिक्षा पद्धतिलाई अगाडि लैजाने कोसिस गरिरहेको छ। एउटा जहाँ रेडियो छ रेडियोको पहुँच, दोस्रो जहाँ टिभी मात्रै छ टिभीको पहुँच, तेस्रो जहाँ चाहिँ कम्प्युटर कक्षाहरू दिन सकिन्छ ती कम्प्युटर कक्षाहरू अनलाइन नभएको ठाउँमा तर चाहिँ रेकर्डेड या चाहिँ ती क्लासहरू, चौथो चाहिँ अनलाइन पनि भएको दोहोरो संवाद हुन सक्ने, र पाँचौँ यी सबै कुराहरूको सुविधा भएको। यस्तो विभिन्न क्याटेगोराइजमा उसले चाहिँ वैकल्पिक शिक्षा पद्धतिलाई अगाडि बढाउन खोजेको छ। हामीले मोटामोटी सोचेका थियौँ भदौको लास्टतिरबाट विद्यालयहरू खोल्न सकिन्छ होला भनेर, तर त्यस्तो देखिएन। त्यसो हुँदा यो शैक्षिक सत्रलाई रिकभर कसरी गर्ने हो भन्ने नै एउटा ठुलो चुनौती छ। क्रेडिट आवरहरू घटाउने कुरा गरिएको छ, पाठ्यभारहरू घटाउने कुराहरू गरिएको छ। अझै पनि असोजको दोस्रो हप्तातिर तेस्रो हप्तातिरबाट क्लास सुरु गर्न सकियो भने छुट्टीहरू कटाएर के गरेर के गरेर भए पनि 190 दिनको मात्रै क्लास बनाएर भए पनि गर्न सकिन्छ कि भन्ने छ, तर त्यो पनि एकदमै ग्यारेन्टी छैन। किनभने अब नागरिकहरूमा पनि केही समस्या छन्। अब हामी कहाँ दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ, यी चाडबाडहरूले फेरि एकचोटि भिडभाडहरू बढाइदिने खतरा पनि छ। भन्दा नानीहरू एकदम ठुलो मर्कामा छन्, उनीहरूलाई कसरी जोड्ने एकदम ठुलो कुरा छ। र त्यसले गर्दाखेरि हामीलाई डिजिटल शिक्षा त्यसै पनि खाँचो थियो, तर महामारीले डिजिटल शिक्षाको महत्त्वलाई एकदमै बढाइदियो। त्यसले गर्दाखेरि हामीलाई यो भनौँ न प्रत्येक विद्यालयहरूमा वेबसाइट भइसकेपछि त्यसमा त्यो एउटा अप्सन राखेर चाहिँ एउटा लाइभ क्लासहरू गर्न सक्ने खालको अप्सन राखिसकेपछि यसले हामीलाई चाहिँ इन्टरनेट कक्षाहरू सञ्चालन गर्नको निम्ति पनि मद्दत गर्छ। यस हिसाबले हामी अगाडि बढ्न खोजेका छौँ। केही कुराहरू अघि मधुकरजीले राखिसक्नु भएको छ। हाम्रो अलि लङ टर्म प्लानभित्र सरहरूले भन्नुभयो जस्तो हामी विद्यालयका माध्यमिक विद्यालयका शिक्षक साथीहरूको हातमा ल्यापटप पुर्याउने प्रयासहरू गरिरहेका छौँ। त्यसो हुन सक्यो भनेदेखि चाहिँ हामीले उहाँहरूको क्षमता अभिवृद्धि गर्नका लागि योगदान गर्न सक्छौँ भन्ने लागेको छ। दोस्रो, हामीले एक विद्यालय एक एडभान्स मुलुकको विद्यालयसँग पार्टनर हामीले गर्न सक्यौँ भनेदेखि त्यसले एकअर्काबाट सिक्नको निम्ति मद्दत गर्छ। कसरी उहाँहरूले गुणस्तरीय शिक्षा हासिल गर्नुहुँदो रहेछ, कसरी जस्तो त्यहाँ ती मुलुकहरूको एकदमै राम्रो कुरा भनेको के हो भनेदेखि त्यहाँ विद्यालयहरूको जोनिङ छ, अर्थात् मजुवाको विद्यार्थी त्यहाँको मजुवाको स्कुल छोडेर उता चाहिँ इन्द्रेगौडातिर अथवा चाहिँ खैरेनीतिर आउँदैन। त्यहीँ पढ्ने, त्यही विद्यालयमा आफ्नो लोकलिटीमा भएको विद्यालय प्रतिको त्यत्रो विश्वास कसरी बढ्यो, यस्ता धेरै कुराहरू। र मैले अघि भने जस्तो राम्रा विद्यार्थीहरूको चोइस चाहिँ शिक्षक, म भविष्यमा शिक्षक बन्छु भन्ने खालको चोइस चाहिँ हुने गरिकन हामीले गुणस्तर कसरी बढाउन सक्छौँ, यी कुराहरू उहाँहरूबाट हामीले सिक्न सक्छौँ भनेदेखि हामीले आफ्ना देशको कला, संस्कृति, भाषाको बारेमा पनि एक्सचेन्जहरू गर्न सक्छौँ र यसले हामीलाई चाहिँ क्षमता अभिवृद्धि गर्नको निम्ति मद्दत गर्छ। फेरि पनि म भन्छु, म अघिकै उखान दोहोऱ्याउन चाहन्छु, यो कुरा भनेको पनि घोडालाई डोर्याएर नदीसम्म पुर्याउने कुरा मात्रै हो, पानी त हामी आफै पिउने हो। पार्टनरै भयो भने पनि जस्तै हाम्रा कतिपय सहरहरूको अहिले विभिन्न संसारका मुलुकहरूसँग सिस्टर सिटी अर्गनाइजेसन छ, के अरे रिलेसन छ, बुटवलको, तिलोत्तमाको, भैरवाको, कहाँको कहाँको अरू संसारका विभिन्न नगरपालिकाहरूसँग सम्बन्ध छ। नगरपालिकासँग सम्बन्ध हुँदैमा त्यो देश जस्तो त भइहाल्दो रहेनछ, त्यही नगरपालिका जस्तो त भइहाल्दो रहेनछ। गर्न त हामी आफैले गर्ने हो, तर सिक्ने मौका दिन्छ। यो एउटा पार्टनरसिपको योजना पनि हामीले अगाडि बढाएका छौँ। तेस्रो, अघि एउटा चर्चा रोहित सरले गर्नुभयो, यो निर्वाचन क्षेत्र नम्बर 1 मा मात्रै किन सीमित भयो भनेर। 1 मा मात्रै सीमित छैन, यसमा जो जोडिन चाहनुहुन्छ अरू क्षेत्रका र अरू जिल्लाका साथीहरू पनि जोडिन सक्नुहुन्छ। हामी सबै सहयोग गर्छौँ।
हुन्न र।
खालि यसको एउटा टेक्निकल कारण के हो भनेदेखि जस्तो हामीले जस्तो यही वेबसाइटकै निम्ति निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अलि यो चलाउनु भयो, एकचोटि म्युट गरिदिनु होला। त केही यी कामहरूको निम्ति निर्वाचन क्षेत्र विकास कार्यक्रम अर्थात् चलन चल्तीको भाषामा सांसद विकास कोष भनिन्छ, त्यसको सानो अंश हामीले यसमा लगानी गरेका छौँ। अब कानुनले हामीलाई के गरिदिँदो रहेछ भन्दाखेरि चाहिँ एउटा निर्वाचन क्षेत्रको पैसा चाहिँ अर्को निर्वाचन क्षेत्रमा खर्च गर्न नमिल्दो रहेछ। सानो एउटा प्राविधिक कारण मात्रै हो, अन्यथा यसमा सबै क्षेत्रका साथीहरू जो जो यसमा जोडिन इच्छुक हुनुहुन्छ, हामीले आग्रह पनि गरेका थियौँ। जस्तो काठमाडौँमा जुन अघि साथीहरूले चर्चा गर्नुभयो, असाध्यै राम्रो जुन प्रको मोटिभेसन कार्यक्रम, तालिम कार्यक्रम हामीले गऱ्यौँ गएको फागुनमा, त्यसप्रति असाध्यै धेरै रुचि पनि थियो, हामीले आउनुहोस् भनेर आग्रह पनि गरेका थियौँ। त्यसबारे यसमा कुनै निर्वाचन क्षेत्रको जिल्लाको बार नलागेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जोडिन चाहनुहुने जो जो जोडिन चाहनुहुन्छ उहाँहरूलाई हामीले सहयोग गर्नेछौँ, उहाँहरूलाई जोड्दै हामीले जानेछौँ। यसरी हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म पालिकाका प्रमुखज्यूहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले पालिकाको बजेट मध्येको एउटा उल्लेख्य बजेट सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा लगाउनुहोला। तपाईँहरूको एउटा महत्त्वपूर्ण कार्ययोजनाभित्र विद्यालय सुधार परोस्। म प्रज्यूहरूलाई आग्रह गर्न चाहन्छु, गरि नै रहनु भएको छ, अझ बढी आफ्नो विद्यालयको क्षमता अभिवृद्धिका निम्ति के के गर्न सकिन्छ भन्ने बारेमा हेर्नुहोला। विद्यार्थीहरूसँग प्रत्यक्ष कम्युनिकेसन एकदमै जरुरी भयो। विद्यार्थीहरूलाई मोटिभेट गर्ने कुराहरूमा तपाईँहरू लाग्नुहोला। यताबाट हामीले गर्नुपर्ने कामहरू चाहिँ सरकारको तहबाट र यस सम्बन्धमा जुटाउनु पर्ने अन्य सहयोगहरूको निम्ति म सदैव तयार रहेको बेहोरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यससँगै 58वटा विद्यालयहरूको वेबसाइट शुभारम्भ भएको म जानकारी गराउन चाहन्छु। त्यसमा राख्नुपर्ने सूचनाहरू, त्यसको जनरल फर्मेट हामीले यहाँ बनाएका छौँ। जो जो विद्यालयहरूले त्यस सम्बन्धी आफ्नो सूचनाहरू दिनुभएको छ ती सबै अपलोडेड छन्। यसका निम्ति भाइहरू राजु गौतम र प्रेम ढकालको एकदम राम्रो प्राविधिक सहयोग रहेको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मधुकरजीले यी सबै कामहरूमा एकदमै राम्रो समन्वय गरिरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र जिल्लाको शिक्षाको समग्र विकासमा हामी सबै हातेमालो गरौँ। जनप्रतिनिधिहरू, विद्यालयका प्रहरहरू, विद्यालय सञ्चालक समिति, अभिभावक, विद्यार्थी, शिक्षक, यी सबैको एउटा समन्वयबाट एउटा नयाँ सिनर्जी निर्माण हुन सक्छ। त्यो सिनर्जीले यसलाई अगाडि बढाउन सक्छ। यिनै कुराहरू राख्दै जिल्लाको शिक्षा विकासमा मेरो ध्यान निरन्तर छ। भर्खरै हामीले यो उपल्लो तङ्गास मावि र रिमुवा माविमा विशेष शिक्षा लिइरहेका त्यहाँका बहिरा बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरू, दृष्टिविहीन बालबालिकाहरूका निम्ति हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। केही समयपछि उहाँ ती भाइ बहिनीहरूले छात्रवृत्ति पाउनुहुनेछ। रेडीको अटिजम पाठशालाका निम्ति पनि हाम्रो ध्यान गएको छ र विभिन्न ढङ्गले वैकल्पिक शिक्षा, यो विशेष शिक्षाका निम्ति पनि हाम्रो जोड रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। पुनर्निर्माण प्राधिकरणसँग मिलेर हामीले विभिन्न जीर्ण भएका विद्यालयहरूको भवन पूर्वाधार सुधार अथवा भवन पुनर्निर्माणका लागि पनि हामीले पहलहरू गरिरहेका छौँ। यसमा हामी सबै मिलेर अगाडि बढौँ। यिनै कुराहरू राखेर मैले आजको यो महत्त्वपूर्ण दिन, जुन दिन हामीले चाहिँ गुल्मीका अधिकांश विद्यालयहरूलाई, निर्वाचन क्षेत्र नम्बर 1 का अधिकांश विद्यालयहरूलाई डिजिटल एउटा नेटवर्कमा लिएर आएका छौँ, यो खुसियालीमा यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु, खुसियाली पनि बाँड्न चाहन्छु र म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त धन्यवाद माननीय मन्त्री परराष्ट्र गेवालीज्यू, तपाईँको अहिलेसम्म लगाव
यो च्याप्नु है भिडियो
सुरुदेखि हालसम्म बसेर अमूल्य समय
देखियो मेरो दृश्य देखियो माथि देखियो कि
गइरहेका छौँ र कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो धन्यवाद व्यक्त गरिदिनु हुन रेसिङ्गा नगरपालिकाका शिक्षा अधिकृत श्री शिक्षा अधिकृत एवं हाम्रो यस शिक्षा विकास योजना गुल्मीका सदस्य श्री विष्णु गेवाली सरलाई म हार्दिक अनुरोध गर्छु।
रोहित सर, एउटा दुईटा क्वेसन लिने हो कि छलफलमा साना छन् भने?
मधुकर सरले केही क्वेसनहरू, हामी सहभागी धेरै भयौँ, सबैको आफ्नो कुरा राख्ने अवसर चाहिँ यहाँ मिलेन र साथीहरूलाई त्यस्तो बिचमा केही कुराहरू खड्केको छ भने आफ्नो कुराहरू राखिदिनु हुन म सम्पूर्ण आदरणीय महानुभावहरूलाई विनम्र अनुरोध गर्दछु। 2 मिनट कुराहरू राखिदिनु।
मान्छे नि।
सर नमस्कार। मैले छोटो कुरा राखौँ सर, थोरै मात्रै, म 30 सेकेन्ड 1 मिनटभन्दा बढी जान चाहन्न। म चाहिँ विनोद मणि भट्टराई, म गुल्मी जिल्लाबाट पर्दिनँ। माननीय मन्त्रीज्यू, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूले भनिसक्नु भएको छ, यो गुल्मी जिल्लामा मात्रै सीमित रहँदैन। म गुल्मी जिल्लाले गरिरहेको कार्यक्रममा आदरणीय मधुकर पाण्डे सर, जो मेरो प्रेरणाको एकजना स्रोत पनि हुनुहुन्छ, म उहाँसँग 2013देखि काम गरिरहेको छु। समयले मलाई असाध्यै एउटा असल मान्छेसँग भेट गराइदियो, मलाई खुसी लागेको छ। र खास गरिकन नेपाल सरकारको मन्त्री परिषदमा 1 नम्बरको स्तरमा काम गर्ने माननीय प्रदीप गेवालीज्यूले गरिरहनु भयो भन्ने चाहिँ हामीले केही समाचारहरूमा सुनेका छौँ। साँच्चै नै मलाई पूर्वी मोरङको रहेर पनि मलाई असाध्यै गर्व के मानेमा लाग्छ भन्दाखेरि एउटा मान्छे एउटा व्यक्तिले चाह्यो भनेदेखि धेरै काम गर्न सकिँदो रहेछ। हामी पनि सानो सुरुवात हाम्रो रतुवामाई चाहिँ म्युनिसिपालिटी भन्ने छ, मोरङको राजनीतिले थिलथिलो पारेको र असाध्यै सुगम जिल्लाको चाहिँ एकदम दुर्गम गाउँमा छौँ हामी। अब हिमाली जिल्ला म्याग्दीको नाङ्गीबाट उठेर चाहिँ महावीर पुनले चाहिँ एउटा सन्देश दिनुभएको छ। अब ओलाङचुङ गोलाबाट उठेर चाहिँ हाम्रो सन्दुक रुइतले एउटा सन्देश दिनुभएको छ। अब चाहिँ पाल्पाबाट उठेर डाक्टर भगवान कोइराला हुनुहुन्छ। गुल्मीबाट एकजना आफ्नो क्षेत्रभन्दा आफ्नो परिधिभन्दा अलिकति बाहिर रहेर चाहिँ मन्त्रीमण्डलमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी उहाँलाई छ। यद्यपि शिक्षा क्षेत्रमा गुल्मीले जुन काम गरिरहेको छ त्यो हाम्रा लागि एकदम प्रेरणाको स्रोत बनेको छ। हामीलाई कता कता अलिअलि जेलस पनि फिल गराएको छ हामीलाई। त्यसले गर्दाखेरि अब मान्छेले 1 वर्षको लागि सोच्ने हो भने अन्न रोप्ने, 25 वर्षको लागि सोच्ने हो भनेदेखि चाहिँ वन जङ्गल रोप्ने र 100 वर्षको लागि सोच्ने हो भनेदेखि चाहिँ शिक्षा रोप्ने अभियानमा जुन गुल्मी लागेको छ, यसको लागि गुल्मी जिल्ला र त्यसमा सहभागी हुन पाएको यो एकलव्य। अब हिजो महाभारतमा चाहिँ द्रोणाचार्यले द्रोणीलाई भन्छन् चाहिँ मैले एकलव्यको औँला किन मागेको भन्दाखेरि उसले चाहिँ शिक्षा चोरेको थियो भन्ने त्यो नोसन आज चाहिँ परिवर्तन भएको छ। आज हामी शिक्षा चोर्न पनि सक्छौँ। यसरी अलिकति चोरीको तरिकाले गुल्मी जिल्लाको यो कार्यक्रममा म आफू पनि सहभागी हुन पाएकोमा माननीय मन्त्रीज्यू लगायत गुल्मीका सम्पूर्ण साथीहरू जो असाध्यै जागरुक भएर लाग्नु भएको छ र उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। धन्यवाद।
होइन, आऊ न त फेरि पाइन्छ त्यही भाउजूले खायो।
कार्यक्रम अन्तिमतिर लान खोजिरहेका छौँ। मैले अघि उद्घोष गरिसकेको छु। यो सबै अतिथिज्यूहरूलाई आफ्नो धन्यवाद व्यक्त गरिदिनु हुन हाम्रो यो शिक्षा विकास योजनाको तर्फबाट श्री विष्णु गेवाली सरलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद रोहित सर। यस कार्यक्रमका अध्यक्ष एवं शिक्षा विकास योजना गुल्मीका अध्यक्ष मधुकृष्ण पन्तज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यू, विभिन्न स्थानीय तहका प्रमुख ज्यूहरू, शिक्षा विकास इकाइका प्रमुख तथा शिक्षा अधिकृत साथीहरू, सम्पूर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षा विकास योजना गुल्मीका सम्पूर्ण पदाधिकारीज्यूहरू र सँगै रहनुभएका आइसिटी शिक्षकज्यूहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कामहरू गरिरहेको छ, त्यो आज हामी छलफल गरिसकेका छौँ। यो काम गर्नको लागि अहोरात्र खटिरहने मधुकर पाण्डेज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र जुन हामीलाई यो शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि एउटा प्रेरणाको स्रोतको रूपमा हाम्रो परराष्ट्र मन्त्रीज्यूले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ, उहाँलाई म पुनः कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र बेला बेलामा मलाई धेरै प्रश्नहरू आइरहेथे यो खबर गरिराख्दाखेरि, जस्तै यो वास्तवमा क्षेत्र नम्बर 1 मा मात्रै किन सीमित रह्यो भनेर आज मन्त्रीज्यूले प्रश्न पारिसक्नु भएको छ। यो थोरै प्राविधिक समस्याले मात्रै यो हामीले वेबसाइट अन्त बनाउन सकेका छैनौँ, अब चाहिँ विस्तार हुन्छ भनिएको छ। अझ एक किसिमले भन्दाखेरि यो रेसुङ्गा नगरपालिकामा 3वटा स्कुल यो बनाउन सकिएको छैन, त्यसैले यो चाहिँ बनाउनुको लागि छिटै हामी पहल पनि गर्नेछौँ। यसमा चाहिँ यो अर्को प्रदेश अर्को क्षेत्र नभनेर हामीले त्यसलाई चाहिँ पक्कै अगाडि बढाउनेछौँ। र त्यसको साथसाथै यो कतिपय संस्थागत विद्यालयहरूले पनि अब हाम्रो के हुन्छ त पहुँचको कुरा भन्नुभएको छ, त्यसतर्फ पनि हामीले यो बहसलाई अलिकति केन्द्रित गर्नुपर्ने जरुरी ठानेको छु। र यसरी हामीले सञ्चालन गरिरहेका धेरै कार्यक्रमहरूमा जुन खालको सहभागिता भएको छ, यो राम्रो भएको छ भन्ने जुन प्रतिक्रियाहरू आएका छन्, यसको लागि सम्बद्ध सबैलाई जसले आफ्नो ठाउँबाट योगदान गरिराख्नु भएको छ, सम्पूर्ण महानुभावहरूको योगदानको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दै सबैलाई यो उपस्थितिको लागि माननीय मन्त्रीज्यू यो अहिलेको यो अवस्थामा पनि यत्रो समय दिएर हामीलाई चाहिँ जुन हौसला बढाइदिइराख्नु भएको छ, यसको लागि पुनः उहाँप्रति म आभारी हुँदै यहाँ सम्बद्ध सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद विष्णु सर। लकडाउनको समयमा पनि वास्तवमा सम्पूर्ण गाउँपालिकाहरू, नगरपालिकाहरू, त्यहाँका चाहिँ शिक्षा कार्यकारी प्रमुखज्यूहरू, शिक्षा प्रमुखज्यूहरूले अमूल्य योगदान गरिरहनु भएको छ वास्तव वैकल्पिक शिक्षाको बारेमा। रुरु एफएम लगायत अन्य एफएमहरूले पनि आफ्ना चाहिँ गतिविधिहरू वास्तवमा चाहिँ कक्षा सञ्चालन गरिदिएर चाहिँ सहयोग गरिरहनु भएको छ। यो अवसरमा मैले उहाँहरू सबैलाई धन्यवाद दिँदै अब यो कार्यक्रमको विधिवत समापन गर्नुभन्दा अगाडि यत्रो समयसम्म धैर्यतापूर्वक पालिदिनु हुने हाम्रा माननीय मन्त्री प्रदीप कुमार ज्ञवालीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि मैले शिक्षा विकास योजना गुल्मीका आदरणीय अध्यक्ष श्री मधुकृष्ण पन्तज्यूलाई विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, धन्यवाद रोहितजी। नमस्कार माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण सहभागी साथीहरू। सबैभन्दा पहिले मैले यो शिक्षा विकास योजना एक नम्बर क्षेत्र गुल्मी मात्रै भन्ने जुन जिज्ञासाको सन्दर्भमा हामीले नामै राख्दा शिक्षा पछाडि शिक्षा विकास योजना गुल्मी भनेका छौँ। अब हाम्रो उद्देश्य भनेको गुल्मी मात्रै नभएर यसको तरङ्ग देशभरि हिसाबले नाम राखिएको जानकारी गराउन चाहन्छु। दोस्रो कुरा मैले नभनी सबै हाम्रो विद्यालयका प्रधानाध्यापकहरू, शिक्षक साथीहरूलाई के अपिल गर्छु भने अब यो शिक्षा विकास योजना गुल्मीको तर्फबाट जे जति कामहरू अगाडि बढेका छन्, ब्रेन गेनको तर्फबाट, सेन्टरको तर्फबाट जे जति काम अगाडि बढेका छन्, यी प्रशंसनीय काम भएका छन्। म आफू अध्यक्ष भएर भनिरहेको छैन, वास्तवमा यो सच्चाइ हो। धेरै ठाउँबाट यस्तो अनुभूति भएको प्रतिक्रिया आइरहेको छ। त्यसैले यो अवस्थामा सबै प्रधानाध्यापक लगायत शिक्षक साथीहरूलाई अघि माननीय प्रदीप ज्ञवालीले भन्नुभए जस्तै घोडालाई नदीमा लान सकिन्छ, खानी आफै हो। त्यस कारणले तपाईँ शैक्षिक संस्थामा काम गर्ने तपाईँ बेसी गरी तपाईँ शिक्षकहरू, प्रधानाध्यापकले यसलाई अभियानको रूपमा अझै बढी अगाडि बढाउनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। 2, व्यवस्थापन समिति जो विद्यालयसँग जोडिएको छ, तपाईँको क्रियाशीलता यो शैक्षिक गुणस्तर बढाउनको लागि अझै बढी भूमिका बढाउनुपर्छ भन्न अपिल गर्न चाहन्छु। 3, सरकारका सबै शिक्षासँग जोडिएका कर्मचारीहरू सम्बन्धित चाहिँ तहका सबैले यस विषयमा बढी बेसी अनुगमन गर्ने अनि यसको निगरानी गर्नेतर्फ म अपिल गर्न चाहन्छु। 4, हामी सबैले मिलेर एउटा वातावरण बनाएका छौँ। अब म विद्यार्थीहरूलाई पनि तपाईँ भोलिको एउटा सिपयुक्त असल नागरिक बन्नुहोस्, यसको लागि प्रतिस्पर्धामा अझै हिजोभन्दा बेसी हुनुहोस्। म तपाईँसँग यो एकदम सबैको तर्फबाट आह्वान गर्न चाहन्छु। 5, त्यसपछि मैले के भन्न चाहन्छु भने हामी जनप्रतिनिधिहरू पनि यसमा सबै तहका जनप्रतिनिधि यसमा थप प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 6, प्रदीप ज्ञवालीजी जसको डिजायरको हिसाबले जुन डिजायर उहाँले व्यक्त गर्नुभयो यो शिक्षामा गुणस्तर वृद्धि गर्ने उद्देश्यले अनि प्रविधियुक्त बनाउने हिसाबले वैदेशिक सङ्घ संस्थासँग जोड्ने हिसाबले जे ढङ्गको जुन इच्छा उहाँले व्यक्त गरेर उहाँले तत्परता देखाउनु, यसको लागि म सबैको तर्फबाट उहाँको यो कामप्रति दिलैदेखि प्रशंसा गर्न चाहन्छु। 6, अनि यससँग जोडिएका म शिक्षा विकास योजना गुल्मीको अध्यक्ष भएको नाताले जीवनको लामो सामाजिक जीवनमा यहाँ आइपुग्दा विगतमा केही समय अगाडि शिक्षक भएको पनि विगत मेरो भूमिका भएको सन्दर्भलाई समेत अतीतलाई समेत सम्झिँदा मैले गरेका कामहरूमध्ये यो शिक्षा विकास योजना गुल्मीको अध्यक्ष भएर काम गर्न पाउनु मैले पनि आफूलाई सौभाग्यशाली एउटा गौरवको जिम्मेवारी ठानेको छु। सँगसँगै हाम्रो कार्य समितिका सबै साथीहरू तपाईँ गौरवका पात्र हुनुहुन्छ। तपाईँको सबैको सहयोग, तपाईँको तत्परताको म प्रशंसा गर्न चाहन्छु। सँगसँगै अघि मैले आजदेखि जुन एउटा डिजिटल लर्निङको जुन सिस्टम प्रारम्भ भएको छ, हामीले माननीय प्रदीप ज्ञवालीजी यद्यपि जिम्मेवारीको हिसाबले नेपाल सरकारको परराष्ट्र मन्त्रालयको जिम्मेवारी हुनुहुन्छ, फेरि पनि त्योभन्दा अझै अगाडि बढेर उहाँले शिक्षा क्षेत्रमा जे भूमिका खेल्नु भएको छ, यो डिजिटल लर्निङको हिसाबले चाहिँ खालको अब प्रारम्भ भएको छ, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु सहभागी सबैको तर्फबाट। अनि सँगसँगै अघि पार्टनर यहाँ हामी छलफलमा सहभागी हुने धेरै साथीहरूको मैले विचार सुने, मधुकर पाण्डेजीहरू अनि जो निरन्तर लागिराख्नु भएको छ उहाँको पनि कामको तारिफ गर्छु। जङ्ग नेपाली यसमा खटिराख्नु भएको छ, सबैको म प्रशंसा गर्न चाहन्छु। अनि तपाईँले हामीले विदेशसँग भएको जुन खालको एउटा शैक्षिक रिलेसन प्लस सांस्कृतिक सम्बन्धको विषय उठाउनु भएको छ, यसले दुईटा कामलाई महत्त्वपूर्ण काम गर्छ। वैदेशिक सम्बन्धको हिसाबले शैक्षिक संस्थासँग जुन हामीले युके, फिनल्यान्ड, अस्ट्रेलियाका शैक्षिक संस्थाका सम्बन्ध जोड्ने विद्यालयसँगको कुरा गरेका छौँ, यसले सरहरूलाई चाहिँ हाम्रो शिक्षालाई शिक्षा क्षेत्रमा अगाडि बढाउँछ भन्ने मेरो विश्वास छ। सँगसँगै जति पनि 107 जनाको विज्ञको सूची बनेको छ, जस्तै शिव गौतम लगायतका थुप्रै टोलीहरू, यसबाहेक पनि थुप्रै विज्ञ हुनुहुन्छ, नेपालबाट बाहिर बस्ने अथवा लगायतका विज्ञ हुनुहुन्छ, उहाँहरूलाई पनि शिक्षा विकास योजना गुल्मीको तर्फबाट तपाईँको तत्परता, तपाईँको सहयोग जसले गुल्मीमा आएर प्रत्यक्ष रूपमा भेटेर वा अनलाइन माध्यमबाट जे सहयोग गरिराख्नु भएको छ, म आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै प्रारम्भमा अघि सहभागी मध्येबाट ल्यापटपको व्यवस्था होस् अनि जिल्लाको भूगोलमा अझै बढाइयोस् भन्नेतर्फ अब हाम्रा कदम अगाडि बढ्ने कुरा प्रदीप ज्ञवालीजीको भनाइले स्वतः पुष्टि भएको छ, मैले परेन। अन्त्यमा मैले के मात्रै भन्न चाहन्छु भनेदेखि यो जुन अहिले छानिनु भएको छ प्रारम्भमा थाल्ने महेन्द्र मावि अनि सिद्ध बाबा अनि ज्ञानोदय मजुवा का जुन विद्यालयहरू अहिले छानिनु भएको छ, अब क्रमशः सबै त हुने कुरा पनि अनुरोध गर्न चाहन्छु। सायद डिस्टर्ब भयो क्यारे।
सुनिरहेछ,
ल, अनि सबै जुन विद्यालयहरू भएको छ, तपाईँ तिनवटा छानिए पनि सबै माध्यमिक तहका विद्यालयहरूमा क्रमशः जाने कुरा फेरि पनि मैले प्रश्न पार्नु परेन। तपाईँ जुन महेन्द्र मावि, सिद्ध बाबा र ज्ञानोदयको मजुवाले अब नमुनाको रूपमा अब यो डिजिटल लर्निङको जुन शिक्षा त्यहाँबाट प्रारम्भ हुनेछ, यसलाई तपाईँले नमुना स्रोत विकास गर्नुहोस् र अन्य विद्यालयहरू पनि तपाईँका यो कक्षा यो चाहिँ अवलोकन गर्न आउने स्थिति बनाउन तपाईँको अहम भूमिका होस् भन्दै पुनः एकपटक फेरि सहभागी सबै माननीय प्रदीप ज्ञवाली लगायत सम्पूर्ण सहभागी साथीहरूलाई मैले शिक्षा विकास योजना गुल्मीको अध्यक्ष हिसाबले फेरि आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। सुरुमा 5-10 मिनट म यो अलि यो प्रविधिसँग जोडिने कुरामा अलि अलमल परेर अलि ढिलो भएको छ। हामी 15-20 मिनट कोसिस गऱ्यौँ यहाँ, अब कता चाहिँ बढी चाहिँ सहभागी भयो भन्ने कुरा आयो, के के आएर पछि जोडिन सकियो, त्यो प्राविधिक कुरा होला। मैले आइटीको समय सहयोग लिएँ तर पनि अलिक ढिलो भएको छ अध्यक्ष हुँदा हुँदै पनि भन्दै यो आजको सहभागिताको निम्ति फेरि प्रशंसा र धन्यवाद दिँदै सबै सहभागी विद्यालयहरू जो हुनुहुन्छ गुल्मी जिल्लाका, तपाईँहरूले अब यो देशकै एउटा नमुना विद्यालयको रूपमा आफूलाई विकास गर्ने। अनि अघि प्रदीपजीले भन्नुभएको थियो, हामी स्थानीय प्रतिनिधिहरू, स्थानीय तहका सरकारहरूले पनि शिक्षाको गुणस्तर सुधार गर्नको लागि अझै बेसी ध्यान पुगोस् भन्ने तर्फ हामी सचेत छौँ। म सचेत पनि आग्रह गर्न चाहन्छु। अब अनलाइनबाट भए पनि भेट हुन पाइयो, सबैको अनुहार देख्न सकिएन, जतिको देख्न सकियो राम्रै भयो, नदेखेको पनि भोइस सुनियो। जो के के कारणले सहभागी हुन सक्नु भएन फेरि अर्का बैठक, अनलाइन बैठक मार्फत वा भेटेर पनि हाम्रा विचारहरू अन्तर्क्रिया हुनेछन्। अन्त्यमा जुन कोभिड-19बाट जुन महामारीबाट हामी पीडित छौँ, यसले देशले मुक्ति पाओस्, हामी सबैले यसबाट मुक्ति मिलोस्, हामी फेरि सामान्य जीवनमा फर्कन सकौँ, यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो तर्फबाट यसमा हाम्रो तर्फबाट कोसिस गरिरहेको पनि जानकारी गराउँदै म यो आजको कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।